50,000 भन्दा बढी ग्राहकहरूको भरोसा, सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अब हामी जाँदाखेरि त हामीलाई भनेअनुसार त 2000, 2200, 2300 मान्छेले अप्लाई गरेकोबाट हामी 13 जना सेलेक्ट भयो।
हो।
अब त्यो टफ होइन, फेज वाइज इन्टरभ्युजहरू हुने, भोइस टेस्ट हुने होइन, अब यो सिरिज अफ इन्टरभ्युज पार गर्नुपर्ने, भोइस दिनुपर्ने, अनि अनि सिलेक्ट भएपछि बल्ल रेडियोमा बोल्न पाइने होइन। अब त्यो फाइनल भएर रेडियोमा जाँदाखेरि चाहिँ आफूलाई संसारै जिते जस्तो हुने, फोन नै अर्कै जम्मा आवाज होइन, ठक्क बोल्दा आफूलाई के थाहा हुन्थ्यो भने अहिले मैले बोलिराखेको बेला देशैभरिबाट र संसारभरिबाट कम्तीमा पनि मलाई केही लाख मान्छेले सुनिरहेछ, त्यो स्योर हुन्थ्यो। स्योर हुन्थ्यो। हरेक आरजेसको आफ्नो आफ्नो फ्यान फलोइङ हुन्थ्यो। मान्छे भेट्न आउने होइन, अब त्यो आफ्नो आफ्नो खालको चक्लेट लिएर आउने, लुगा लिएर आउने, घडी लिएर आउने, बिहेको प्रस्ताव गर्ने,
ओहो है,
चिठी लेखेर लिएर आउने, रुने। मैले आरजेसको अनेक अनेक खालको फ्यान फलोवर्सहरू देखेको छु। अनि गाडीमा आउँदै हुनुहुन्छ भने चक्लेट फाल्ने गाडीमा। बोल्नु प्राकृतिक प्रक्रिया, उसले सिक्छ, नेचुरल छ। तर पब्लिक स्पिकिङ चाहिँ सिक्नुपर्ने कुरा हो। फरक छ। सबै बोल्न सक्ने मान्छेले इफेक्टिभ पब्लिक स्पिकिङ गर्न सक्नुहुन्छ भन्ने छैन है। यो सिक्न मिल्ने कुरा हो, सिक्न सकिने कुरा हो र सिक्नुपर्ने कुरा हो। यदि बच्चैदेखि नै हामीले कम्युनिकेसन स्किल्स र पब्लिक स्पिकिङ स्किल्स हालिदिने हो भने हामीले एउटा बलियो, आत्मविश्वास भएको र आफ्नो कुरा राख्न सक्ने, नेगोसिएट गर्न सक्ने, बोल्न सक्ने यदि नागरिक निर्माण गर्यो भने देश आफै बनेर जान्छ क्या विश्व। रुने, कराउने, रातो, निलो, पहेँलो हुने यो त सामान्य भयो, यो सामान्य भयो होइन, थरथर काप्ने, सुक्खा हुने सामान्य। दुईवटा एक्सट्रिम केस फेला पारेँ मैले। एउटा चाहिँ बोल्दा बोल्दै त्यहीँ फेन्ट भइदिनु भयो।
ए।
इन्ट्रो गर्दा गर्दै नि उहाँको आँखा लोलायो अनि यसो बन्द भए जस्तो भयो। मैले त के सोचेँ भने सम्झिँदै हुनुहुन्छ भन्ने सोचेँ, अब के बोल्ने भनेर सम्झिँदै हुनुहुन्छ होला भन्ने सोचेँ होइन। गर्दा गर्दै उहाँ लड्नु।
ल, यहाँलाई एकदमै धेरै धेरै स्वागत छ अनि एकदमै खुसी छु आज सञ्चारकर्मकै एकजना मैले सुनिरहेको, मैले काहीँ न काहीँ देखिरहेको एकजना व्यक्तिसँग चाहिँ आज भलाकुसारी गर्न पाउँदा म एकदमै खुसी छु। सुरुमा अलिकति सरी भन्छु, मेरो यो निद नपुगेर अलि आँखा सुन्निएको जस्तो देखिन्छ कि भनेर मैले आज चस्मा लाएँ। यो यसको पनि के छ अरे भन्ने सुनेको छु। अलिकति आफूभन्दा सिनियर मान्छेहरूको अगाडि कालो चस्मा ढल्काएर किन भन्ने खालको त्यसको पनि अलिकति कुराहरू छ अरे, त्यही भएर मैले सुरुमै सरी भने आज मेरो यो अलिकति फिजिकल उसको कारणले गर्दाखेरि।
होइन, म त्यस्तो सिरियस सिनियर पनि होइन नि त, बुढै फिल भयो त मलाई। हामी एउटै जेनेरेसन।
एउटै जेनेरेसन।
प्लस माइनस अलिकति मात्रै हो।
थोरै मात्रै हो।
म एकदमै खुसी लाग्यो विश्व। अस्ति हाम्रो फोनमा कुरा हुँदाखेरि मेरो माइन्डमा सबभन्दा पहिला आएको कुरा के भने विश्व उता कान्तिपुर टेलिभिजनमा, म यता कान्तिपुर एफएममा, विश्व पनि मिडियाकै वरपर यही कर्म गरिराख्नु भएको छ, म पनि। कहिले भेटै भएन हाम्रो।
त्यही त।
कहिले देखा देखै भएन हाम्रो होइन। यो अहिले रेकर्ड गर्दाखेरि हाम्रो यो पहिलो भेटघाट हुँदैछ।
पहिलो भेटघाट।
तर केही मिनटको कुराकानी गरिसकेपछि चाहिँ मलाई यो पहिलो भेट हो जस्तो पनि लागेकै छैन, सधैँ भेटिरहेकै जस्तो फिल भएको छ।
डेफिनेटली।
बिफोर we start विश्व, दुईवटा कुरा मलाई भन्न मन लागेको छ, म भनिदिइहाल्छु है त। मैले अफ एयरमा पनि एप्रिसिएट गरिरहेको थिएँ यो कुरामा। मलाई विश्वको दुईवटा कुराले एकदमै छुन्छ क्या विश्व।
Thank you.
सबभन्दा पहिलो कुरा चाहिँ कन्सिस्टेन्टली एउटा काममा मेहनत गरिराख्ने जुन विश्वको नेचर छ र जसले आजको डेटमा एउटा फेस भ्यालु दिएको छ, रेपुटेसन दिएको छ, समाजमा ठाउँ दिएको छ र आफ्नो लागि स्पेस क्रिएट गर्नुभएको छ नि विश्वले, यो मलाई एकदमै मजा लागेको र मन छोएको कुरा हो विश्वको पहिलो कुरा। र दोस्रो कुरा नि विश्व, म पनि लामो समयदेखि रेडियोमा काम गरिराखेको, मास कम्युनिकेसन नै पढेको, सो त्यो जर्नलिस्टिक अप्रोचले हेर्छौँ नि त हामीले कुराहरूलाई। मैले विश्वको थुप्रै गेस्टसँगको इन्टरभ्युज र क्लिप्सहरू हेर्दाखेरि मैले नोटिस गरेको एउटा कुरा के भने नि, मैले आजसम्म विश्वलाई आफ्नो ओपिनियन राखिराखेको देखेकै छैन। विश्वलाई जहिले पनि क्युरियस पडकास्ट होस्ट, जो क्वेसन लिएर आउँछ, बुझ्न खोज्छ, सिक्न खोज्छ, यो खालको देखेको छु। नभए कहीँ कतै देखिन्छ नि, जस्तो होस्टले पनि आफ्नो प्रेजेन्स अनेक बहानामा देखाइराख्ने। तर मैले त्यो नेचर विश्वको देखिनँ। विश्वको पर्सनल नेचर त्यो हो कि या ब्यालेन्स गरेको हो कि के हो, तर मलाई यो राम्रो लागेको छ, विश्व, एकदम राम्रो लागिरहेको छ।
होइन, मेरो पर्सनल नेचर पनि काइन्ड अफ अलिकति लोकीमै बस्ने काइन्ड अफ, अनि अलिक थोरै नै बोल्ने, अलिक जिज्ञासु स्वभावकै मान्छे हो र सिक्न खोज्ने नेचर नै हो। र अब यहाँको पनि तपाईँले मेरो बारेमा यति धेरै मिठो तारिफ गरिसकेपछि मैले पनि केही कुरा भन्नै पर्ने हुन्छ। तपाईँलाई मैले जब रेडियोमा सुन्थेँ नि होइन, तपाईँको आवाज यस्तो मेस्मराइजिङ लाग्थ्यो कि कस्तो मिठो आवाज होला क्या उहाँको भन्ने। अनि तपाईँ राजेश पाण्डे भने त्यो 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 ओ my God, त्यो कसम यस्तो बवाल, यस्तो मिठो आवाज लाग्थ्यो। तपाईँहरू लगभग हेमदाईहरूको जेनेरेसन पछि लगभग उहाँहरू अलि उहाँहरूभन्दा थोरै पछि आउनु भएको जस्तो लाग्छ रेडियोमा, रेडियो कान्तिपुरमा होइन?
कान्तिपुरमा हेमदाईहरू हामीभन्दा अलि अगाडि नै हो।
हो।
हेम सुवेदी उहाँहरू अगाडि हो।
हो हो
म 2008मा गएँ।
ए।
म 2008मा गएँ। त्यो बेला 101 सुपरस्टार आरजेसहरू रेडियोमा बोल्नुहुन्थ्यो र त्यो बन्च अफ आरजेस जसको अलग डिग्निटी, समाजमा इज्जत, पहिचान, मान्छेले लुकअप टु गर्ने आरजेसहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूलाई भेट्न पाएँ, उहाँहरूसँग बसेर काम गर्न पाएँ, त्यो टिमलाई जोइन गर्न पाएँ, त्यो मिडिया हाउससँग काम गर्ने मौका पाएँ र श्रोतासम्म पुग्न पाएँ।
है।
यसो फर्केर हेर्छु, मलाई आफूलाई एकदमै लकी फिल हुन्छ विश्व। आत्माले चाहेको काम गर्न पाएँ, चाहेको ठाउँमा गर्न पाएँ, चाहेको जसरी गर्न पाएँ। यस्तो धेरै कम मान्छेले पाउँछ यो सबै अवसर। I'm blessed, एकदमै भाग्यमानी भन्ठान्छु म। त्यो नभए भए अहिले विश्वसँग यसरी कुराकानी गर्ने तारतम्य पनि मिल्थेन होला।
हो नि, त्यो एउटा आधार त बन्यो पक्कै, डेफिनेटली होइन।
हो,
र जस्तो त्यो बेलामा जस्तो सबिनाजीहरू हुनुहुन्थ्यो क्यार होइन, उहाँहरू त अझै सिनियर पनि होला। आशिष प्रशान्त पनि मैले एकदमै खुब मिस गर्ने होस्टहरू, उहाँहरू कहाँ हुनुहुन्छ अहिले? मेबी विदेशतिर हुनुहुन्छ होला।
आशिष त यहीँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ए ए Okay okay.
प्रशान्त युएसमा हुनुहुन्छ। मैले कान्तिपुर जोइन गर्दाखेरि चाहिँ आशिष, प्रशान्त, हेम सुवेदी उहाँहरू प्रोग्राम कोअर्डिनेटर्स हुनुहुन्थ्यो। हामी रेडियो प्रेजेन्टर्स भएर गयौँ र मेरो इन्टरभ्यूमा, कान्तिपुरको इन्टरभ्यूमा हेम सुवेदी र आशिष दाई उहाँहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
ए ए ए ए ए ओके ओके ए
प्रभात रिमाल दाई हुनुहुन्थ्यो र कैलाश सिरोया सर हुनुहुन्थ्यो। उहाँहरू चारजना हुनुहुन्थ्यो। म गएँ र मेरो फाइनल इन्टरभ्यू चाहिँ उहाँहरूले गर्नुभएको थियो।
मलाई पनि कान्तिपुर रेडियो एकदमै जोइन गर्ने मन थियो, तर खोइ के मिलेन थाहा छैन, मैले कोसिस पनि गरिनँ होला कान्तिपुर रेडियोमा चाहिँ। अरू धेरै रेडियोमा जस्तो हिट्स एफएममा ट्राई गरियो, त्यहाँ पनि सक्सेस भइएन। त्यसपछि कति ठाउँमा गरियो कि त्यो बेला कस्तो गाह्रो थियो नि, तपाईँलाई थाहा छ, तपाईँले अघि भन्नुभएको थियो नि जस्तो तपाईँहरू कति सयौँबाट सेलेक्ट हुनुभएको थियो नि होइन, त्यो बेला एकदम टफ कम्पिटिसन थियो क्या त्यो।
हो हो हो। अब हामी जाँदाखेरि त हामीलाई भनेअनुसार त 2000, 2200, 2300 मान्छेले अप्लाई गरेकोबाट हामी 13 जना सेलेक्ट भयो।
हो हो
अब त्यो टफ होइन, फेज वाइज इन्टरभ्युजहरू हुने, भोइस टेस्ट हुने होइन, अब यो सिरिज अफ इन्टरभ्युज पार गर्नुपर्ने, भोइस दिनुपर्ने, अनि सेलेक्ट भएपछि बल्ल रेडियोमा बोल्न पाइने होइन।
हो
अब त्यो फाइनल भएर रेडियोमा जाँदाखेरि चाहिँ आफूलाई संसारै जिते जस्तो हुने। त्यो टाइममा ब्याक इन 2008 रेडियोको चाम, अडियन्सको रेडियोप्रतिको आकर्षण, यो सबै जबरजस्त थियो नि, जबरजस्त थियो।
हो नि, हो।
र त्यसको त्यो गोल्डन एजको पार्ट हुन पाउँदाखेरि चाहिँ मजा लाग्छ नि।
कस्तो खालको रेस्पोन्स हुन्थ्यो आम श्रोताहरूबाट त्यो बेला?
रेडियोमा बोल्दाखेरि नि विश्व, कान्तिपुर एफएममा हेडफोन लाएर त्यो स्टुडियो, रिच स्टुडियो होइन, माइक्रोफोन नै अर्कै जम्मा आवाज होइन, ठक्क बोल्दा आफूलाई के थाहा हुन्थ्यो भने अहिले मैले बोलिराखेको बेला देशैभरिबाट र संसारभरिबाट कम्तीमा पनि मलाई केही लाख मान्छेले सुनिरहेछ, त्यो स्योर हुन्थ्यो, स्योर हुन्थ्यो।
स्योर स्योर। हो हो
हरेक आरजेसको आफ्नो आफ्नो फ्यान फलोइङ हुन्थ्यो।
हो हो हो।
बिहानको धार्मिक कार्यक्रम चलाउने हाम्रो गुरु, हामी गुरु गुरु भन्थ्यौँ, उहाँहरूकोदेखि लिएर लोकगीतको कार्यक्रम चलाउने, इङ्ग्लिस प्रोग्राम्स गर्नेहरू, नेपाली फोन इन प्रोग्राम्सहरू गर्ने, सबै खालको इन्फोटेनमेन्ट गर्ने, न्युज रिडर्सहरूको फ्यान फलोइङ, सबैको आफ्नो आफ्नो खालको पकेट अडियन्स लिसनर्स हुन्थ्यो। र अलग्ग मजा आउँथ्यो, त्यो रेस्पोन्स आउँथ्यो क्या, हरेक एपिसोडको रेस्पोन्स आउने। हामीले इभेन्टहरू गर्दाखेरि इभेन्ट गरिसकेर, जस्तो हाम्रो एनिभर्सरी हुन्थ्यो, होलीको प्रोग्राम हुन्थ्यो, तिज हुन्थ्यो, शिवरात्रि हुन्थ्यो, अनि यो प्रोग्रामहरू गरिसकेर यदि टेलिभिजनबाट लाइभ आएको छ भने यो ठ्याक्क गरेर गएर आफ्नो फोन हेर्दाखेरि फोन, एसएमएस र मेसेन्जरमा मेसेज आइसकेका हुन्थ्यो र हामी स्योर पनि हुन्थ्यौँ र एक्साइटेड पनि हुन्थ्यौँ। एनिभर्सरीमा फ्यु मिनट्स स्टेजमा बस्यो र सबभन्दा पहिलो काम नै हाम्रो दौडेर गएर मोबाइल चेक गर्ने हो, किनभने त्यहाँ मेसेज आउँछ आउँछ, फोन आउँछ आउँछ र मेसेन्जरमा मेसेज आउँछ आउँछ भन्ने हुन्थ्यो र त्यसले अलग किक दिन्थ्यो क्या विश्व, होइन? नेक्स्ट टाइम फेरि यसरी गर्नुपर्छ, ल यसरी गर्ने है भन्ने हुन्थ्यो। अब त्यो अडियन्सको हामीलाई जुन रेस्पोन्स आउँथ्यो नि, त्यसले नै हो हामीलाई तानेर लगिराख्ने वर्षौँसम्म।
हो, सोर्स अफ एनर्जी नै भनौँ न अडियन्स या लिसनर्स हाम्रो लागि, जसले पोजिटिभ कुराहरू भनिदिनुहुन्छ त्यो कुराले
होइन? हो नि, हामीले काम गरेकै उहाँहरूकै लागि त हो नि, हामीले आत्माले चाहेको काम त हो यो। तर जस्तो अहिले यो पडकास्ट हाम्रो भ्युवर्सले हेरिदिए त हामीले बोलेको अर्थ छ, रेडियोमा बोल्दाखेरि अडियन्सले सुनिदिए त बोल्नुको अर्थ छ। र त्यो बेलामा अब ह्युमङ्गस अडियन्स फिडब्याक हुन्थ्यो। ओहो, मान्छे भेट्न आउने, अब त्यो आफ्नो आफ्नो खालको चक्लेट लिएर आउने, लुगा लिएर आउने, घडी लिएर आउने, बिहेको प्रस्ताव गर्ने,
ओहो है,
चिठी लेखेर लिएर आउने, रुने। मैले आरजेसको अनेक अनेक खालको फ्यान फलोवर्सहरू देखेको छु। अनि गाडीमा आउँदै हुनुहुन्छ भने चक्लेट फाल्ने गाडीमा, मभन्दा अझ अगाडिको आरजेहरूलाई त होइन, चक्लेट फाल्ने, फ्लावर्स फाल्ने, बर्थडे थाहा हुन्थ्यो, कार्ड्सहरू फाल्ने, बिहानदेखि बेलुकासम्ममा 3, 4, 5, 6 ठाउँमा बर्थडे मनाउनु पर्ने, यो खालको फ्यान फलोइङ थियो नि रेडियो प्रेजेन्टर्सको। अब अहिले सम्झिँदा त सपना जस्तो लाग्छ होइन, यो के हो के हो जस्तो लाग्छ नि होइन, त्यो थियो,
गोल्डन एरा तपाईँले भन्नुभयो नि, ती दिनहरू सुनौला दिनहरू थिए। अब यहाँ चाहिँ जसरी पब्लिक स्पिकरको एउटा ब्याकग्राउन्डबाट हुनुहुन्छ र तपाईँले ट्रेनिङ पनि एकदमै धेरै गराइराख्नु भएको छ, आफ्नै ट्रेनिङ सेन्टर पनि छ र डिफ्रेन्ट सिटिजमा डिफ्रेन्ट प्लेसेसमा जानु पनि हुन्छ ट्रेनिङको लागि, र एकदमै खतरा खतरा मान्छेलाई पनि तपाईँले ट्रेनिङ दिनुभएको भन्ने मैले सुनेको छु, जो चाहिँ सेलिब्रिटी काइन्ड अफ जति पनि हुनुहुन्छ या उहाँहरूको पनि आफ्नै जो क्षेत्रमा एकदमै इम्पोर्टेन्ट खालको योगदान पनि छ र उहाँहरू पपुलर पनि हुनुहुन्छ। त्यो हिसाबले तपाईँसँग त्यो पर्सपेक्टिभबाट पनि कुराकानी गर्दाखेरि मजा हुन्छ भन्ने हिसाबले हामीसँग देशका केही होनहार व्यक्तित्वहरूको तस्बिर छ र फेरि मिडिया ब्याकग्राउन्डकै पनि हुनुहुन्छ। सुरुमा चाहिँ मलाई हाम्रो रवि लामिछाने दाईको फोटो तपाईँलाई देखाउन मन लाग्यो र उहाँको वाकपटुता, उहाँको स्पिचको शैली, सबै कुरा तपाईँलाई कस्तो लाग्छ एउटा त्यो ट्रेनरको हिसाबले पनि? र अहिले जुन पार्लियामेन्टमा पनि हामी देखिरहेछौँ धेरै साथीहरू चाहिँ मिडिया ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, अनि एउटा न्यारेटिभ्स के पनि थियो भन्दाखेरि नेता बन्नलाई एकदम खतरा बोल्नुपर्छ भन्ने थियो। यो सबै कुरालाई मिक्स गरेर तपाईँले प्लिज राखिदिनु होला।
अब रवि लामिछाने, अब मैले त उहाँलाई सबभन्दा पहिला रेडियोमा सुनेको हो।
ओके, कुन चाहिँ रेडियोमा?
उहाँ रेडियोमा बोल्नुहुन्थ्यो।
इमेज?
मलाई लाग्छ एफएम होइन, उहाँ म्युजिक नेपाल एफएममा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। एमएनएफएम भनिन्थ्यो त्यो बेला, if I'm not wrong है।
Okay okay.
म त्यो बेला कलेज पढ्थेँ, उहाँ रेडियो प्रेजेन्टर हुनुहुन्थ्यो। त्यति बेलै उहाँको भोइस डिस्टिङ्क्ट थियो, छुट्टिन्थ्यो र उहाँ राम्रो प्रेजेन्टर हुनुहुन्थ्यो त्यतिखेरै पनि। पछि उहाँले इमेज एफएम पनि जोइन गर्नुभयो, अनि त्यसपछि युएस जानुभयो। रेडियो र कम्युनिकेसनको ब्याकग्राउन्डले उहाँलाई अहिलेसम्म हेल्प गरिरहेछ।
ओके।
मलाई कति मान्छेले पब्लिक स्पिकिङ वा कम्युनिकेसन किन इम्प्रुभ गर्ने भन्ने क्वेसन सोध्नुहुन्छ, मेबी विश्वले पनि एकछिनपछि सोध्नुहुन्छ,
स्योर स्योर।
किन इम्प्रुभ गर्नुपर्छ भन्ने कुराको उत्तर त रवि लामिछाने नै हुनुहुन्छ होइन। उहाँलाई यो स्किलले आजसम्म यहाँसम्म ल्याइ पुर्याएको छ। अब रवि लामिछाने असाध्यै राम्रो वक्ता हो भन्ने कुरामा मैले केही भनिराख्नै पर्दैन। नेपाली समाजले उहाँलाई स्वीकारेको, सुनेको, पत्याएको, पचाएको व्यक्तित्व र आवाज हो। मैले उहाँलाई नोटिस गर्दाखेरि तपाईँले याद गर्नुभएको छ, आमाहरू आएर रवि लामिछानेलाई समाएर रोको, आफ्नो समस्या गुनासोहरू भनेको हामीले देख्छौँ नि, त्यो यत्तिकै हुँदैन क्या विश्व। एज ए स्पिकर मैले यो एङ्गलबाट हेर्दा एज अ स्पिकर उहाँको कर्म र उहाँको बोलीले मान्छेको मन छोएको छ। त्यो आमालाई पनि उहाँले के कुरामा विश्वस्त आश्वस्त पार्नु भएको छ भने, आमा तपाईँको लागि पनि म बोल्छु र म ठिक ठाउँमा पुगेँ भने तपाईँको लागि पनि मैले काम गर्छु। र अहिले त ठिक ठाउँमा पुग्नु पनि भएको छ, उहाँको पार्टी पनि पुगेको छ। एज अ स्पिकर मान्छेको मन जित्न सक्ने, परिस्थितिलाई आकलन गर्न सक्ने, विश्लेषण गर्न सक्ने र के बोल्ने के नबोल्ने, कति बोल्ने कति नबोल्ने, यो सबै कुराहरूमा निखारिएको स्पिकरको रूपमा मैले रवि लामिछानेलाई भेट्छु। र उहाँको स्पिचले, बोलीले, हेर्नु न, एउटा रेडियो प्रेजेन्टरले देशको सबैभन्दा ठुलो पार्टी निर्माण गरिदिनु भयो र यसको ठुलो श्रेय रवि लामिछानेलाई जान्छ। उहाँ असाध्यै राम्रो स्पिकर हो, मलाई राम्रो लाग्छ।
ओके, हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, तपाईँले इन्ट्रेस्टिङ एउटा कुरा के भन्नुभयो भने चुनावको जुन अभियान थियो त्यो अभियानमा उहाँले 27 मिनट्स मात्रै बोल्नुभयो भनेर भन्नुभयो होइन? भनेपछि कहिलेकाहीँ थोरै बोलेर पनि धेरै इम्प्याक्ट पार्न सकिँदो रहेछ?
नबोलेर पनि इम्प्याक्ट पार्न सकिन्छ। कम्युनिकेसन भनेको बोल्नु मात्रै होइन, नबोल्नु पनि हो।
ओके,
जस्तै एकजना टिकटकर हुनुहुन्छ नि, जसले यस्तो मात्रै गर्नुहुन्छ, याद छ? अहिले उहाँसँग मल्टिमिलियन डलरको डिल भएको छ होइन?
हो
I think 995 or 59 or 55 मिलियनको deal भएको छ। उहाँले एक शब्द बोल्नु भएन।
इन्ट्रेस्टिङ।
कम्युनिकेसन भनेको बोल्ने मात्रै होइन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, उहाँसँग चाहिँ रेडियोमा मैले प्रोग्राम गर्ने, इन्टरभ्यू गर्ने भन्दा भन्दै मिलेको थिएन एकपल्ट। उहाँ जतिखेर मेयरको लागि उठ्नु भएको थियो नि, त्यति बेला उहाँसँग मेरो कुराकानी भएको थियो फोनमा। उहाँ डेफिनेटली प्रेसरमा चाहिँ हुनुहुन्थ्यो त्यति बेला।
ओके ओके
अनि उहाँसँग रेकर्ड गर्ने भन्ने कुरा पनि भयो। एकपल्ट उहाँ हेटौँडा जानु पर्यो केही प्रोग्रामले र त्यहाँबाट आइसकेपछि रेकर्ड गर्ने कुरा भयो, तर उहाँको बिहेको पार्टी वा यस्तो केही परेको थियो त्यो बेला, जसले मैले फेरि उतापट्टि टाइम म्यानेज गर्न मलाई पनि अप्ठ्यारो भयो र यसै यसै प्रोग्राम भएन। भएको भए एउटा मेमोरी हुन्थ्यो। तर वक्ताको रूपमा उहाँले कम बोल्नुभयो र अहिले पनि बोलिराख्नु भएको छैन।
हो,
अहिले पनि अरूको सुन्ने, मनन गर्ने नै गरिराख्नु भएको छ। सायद उहाँलाई यो नै सुहाइरहेछ।
ओके।
र जनताले धेरै बोल्ने प्रधानमन्त्रीहरू सुनिसकेको, देखिसकेकोले अब काम गर्ने प्रधानमन्त्री हामी नेपालीले सायद खोजिराखेको छौँ र उहाँबाट आश गरिएको बोलीभन्दा पनि काम हो। मलाई लाग्छ यो सरकारले दुईटा महत्त्वपूर्ण काम गर्नु पर्ला र यसको बारेमा सरकार गम्भीर पनि छ होला। पहिलो काम नेपालीले खोजेको आर्थिक समृद्धि र विकास, अरू बाँकी सबै कुरा यसैबाट चल्छ, बन्छ, हुन्छ। र अर्को, नेपालले यस्तो फ्रेजाइल अवस्थामा खास गरी शक्ति सन्तुलन कसरी गर्छ, नामै लिएर भन्दाखेरि अमेरिका, EU, India, China र अलिकति रसियासँग शक्ति सन्तुलन कसरी गर्छ। हेर्नुहोस्, हाम्रो देशमा नि यो टाइममा विश्व चाणक्य र चन्द्रगुप्त मौर्य चाहिएको छ।
चाहिएको छ।
या त एउटै व्यक्तिले दुवैजनाको रोल प्ले गर्नु पर्यो, या त दुई फरक फरक व्यक्तिले एउटा एउटा व्यक्तिको रोल प्ले गर्नु पर्यो र देशलाई सही डिरेक्सनमा लिएर जानु पर्यो। अहिले छिटो हुन्छ हामीले भन्नलाई, तर उहाँले छोटो बोल्नुभयो चुनावमा, आफ्नो पार्टीलाई राम्रो अवस्थामा लानुभयो, गम्भीरतापूर्वक उहाँले देशको समस्या सुनिराख्नु भएको छ र केही सुरुवाती काम चाहिँ आशा लाग्दो कामहरू अगाडि बढाउनु भएको छ। वक्ताको रूपमा कम बोल्नु भएकोले उहाँले दुईटा राम्रो काम गर्नुभएको छ। एउटा, पब्लिक स्पिकिङमा हामीले नो your audience भन्छौँ क्या, भनेको हामीले कसको लागि बोल्ने हो त्यो थाहा पाउनुपर्छ। यो बेस्ट चाहिँ उहाँले जुन उहाँको पहिलो पब्लिक अपियरेन्स भयो नि जनकपुरमा, त्यहाँ उहाँले नो your audience चाहिँ राम्रोसँग गर्नुभयो होइन। उहाँको पुर्ख्यौली घर महोत्तरी, उहाँले धनुषामा बोल्दै हुनुहुन्छ र उहाँलाई थाहा थियो अडियन्स को आउँछन् भन्ने, र त्यो अडियन्सले चाहिँ मधेसी मूलको बालेन्द्र शाह हो भन्ने थाहा पाइसकेपछि अब बालेनले के भाषामा बोल्छ त त्यति बेला भनेर वेट गरिराखेको चाहिँ थियो। उहाँले यो कुरा ठ्याक्क थाहा पाउनुभयो र उहाँले आफ्नै मातृभाषामा, मैथिली भाषामा उहाँले स्पिच दिनुभयो। सबभन्दा पहिलो कुरा यो, त्यहाँको अडियन्ससँग कनेक्ट गर्नुभयो। र अर्को, मैथिली भाषा पनि इन्फर्मल र फर्मल दुई खालको हुन्छ, भनेको एउटा किताबी र अर्को बोलीचालीको भाषा, जसलाई ठेठी भाषा भनिन्छ। ठेठी मैथिली यसरी भनेको भर्नाकुलर कन्भर्सेसनल टोनमा बोल्नुभयो उहाँले। उहाँको स्पिच एकदमै फर्मल, टक्क नेताले आएर बोले जस्तो थिएन।
थिएन।
उहाँले के गर्नुभयो भने जसरी एभ्रिडे लाइफमा हामीले बोल्छौँ नि, हो त्यसै गरी बोलिदिनु भयो, जसले गर्दा अडियन्ससँग थप कनेक्ट गर्नलाई उहाँलाई हेल्प भयो। र यो हिसाबले चाहिँ उहाँले परिस्थितिलाई मूल्याङ्कन गरेर आफ्नो स्पिच राख्नुभयो। र सुदूरपश्चिममा गएर बोल्दाखेरि पनि याद गर्नुभयो, उहाँले चिया खानुभयो बाट सुरु गर्नुभयो, कन्भर्सेसनल टोनमै जानुभयो क्या उहाँ। उहाँ टिपिकल पोलिटिकल फिगरको रूपमा कहिले प्रेजेन्टै हुनु भएन, होइन? र त्यहाँको भाषालाई के भन्नुभयो, झिकै झिकै माया।
झिक्कै झिक्कै माया,
अब कनेक्ट गर्यो नि। र अहिलेसम्म पनि अब प्रधानमन्त्रीज्यू पहिला मात्रै झिकै झिकै माया हो कि अहिले पनि हो भनेर लेखेको सुनिन्छ, होइन, देखिन्छ, पढिन्छ। र उहाँले त्यही अनुसार काम पनि अगाडि बढाइराख्नु भएको छ। उहाँले जति बोल्नुभयो राम्रोसँग बोल्नुभयो, विवाद आउने किसिमको यस्तो केही गर्नु भएन र अडियन्सलाई टच गर्ने काम गर्नुभयो। अहिले पनि कम बोलिराख्नु भएको छ, उहाँले बढी काम गर्दै पुग्छ, बोल्नुपर्ने हामीलाई केही आवश्यकता पनि देख्दिनँ म त।
Okay, great.
Harka Sampang, मलाई यो उहाँको बारेमा अनेक विवाद आउँदाखेरि पनि नि विश्व, मलाई हार्ट अफ the heart भन्छ नि, मनभित्रको मन, मनभित्रको मनमा चाहिँ उहाँ एकदमै मनपर्छ।
ओके,
बुझ्नुभयो? उहाँको बारेमा अनेक विवादहरू आए नि, प्रधानमन्त्री बन्न चाहन्छु भन्दाखेरि उहाँलाई अनेक खालको कुराहरू, तर मलाई के लाग्छ भने उहाँमा राष्ट्र प्रेम छ, हामीले उहाँलाई विश्वास गर्नुपर्छ। उहाँ साँच्चै नै देश बनाउँछु नै भनेर हिँडेको हो भन्ने कुरा नि, उहाँको इन्टेन्सन, उहाँको स्पिकिङ, उहाँको बिहेभियर, यो सबबाट म फिल गर्छु। खै किन किन कहिलेकाहीँ त मेरो साथीहरूसँग डिबेट पनि पर्थ्यो, जस्तो हर्क साम्पाङले किन यसरी प्रेजेन्ट भयो होला, वा यसो नगर्दै हुन्थ्यो, यति धेरै स्टेटस नलेख्दै हुन्थ्यो, आफ्नो चाहना यसरी नराखे हुन्थ्यो, डिप्लोमेटिकली ह्यान्डल गरे हुन्थ्यो भन्ने कुराहरूमा म मान्न तयारै हुँदैन थिएँ क्या कहिले पनि।
ए
मलाई चाहिँ हार्ट अफ the हार्टमा उहाँ नेपाललाई असाध्यै माया गर्ने, काम गर्ने, बदल्न खोज्ने मान्छे नै हो भन्ने लाग्छ मलाई अहिलेसम्म है। अब let's see, हेर्दै जाउँ भविष्यमा के हुन्छ, होइन? मलाई अहिलेसम्म त्यो। र उहाँले आफ्नो राष्ट्रिय पार्टी पनि बनाइहाल्नुभयो, आएर प्रेजेन्ट गरेर सुझबुझ देख्छु क्या म उहाँमा। र केहीले चाहिँ अलिकति डिप्लोमेटिक पनि भइदिनु पर्यो भन्नुहुन्छ। समयसँग यसमा उहाँले मेबी विचार गर्नुहोला, अब मैले सल्लाह दिने कुरा त भएन, तर वक्ताको रूपमा उहाँले आफ्नो आइडिया एकदमै क्लियर राख्नुहुन्छ, जुन कुरालाई उहाँको मतदाताले बुझे, उहाँ र उहाँको पार्टीलाई अगाडि बढाए।
र अहिले अब सदनमा अब बाहिर उहाँलाई जसरी हेरिन्छ, तर सदनमा उहाँले जब आफ्नो कुराहरू राख्नुहुन्छ त्यसपछि चाहिँ उहाँलाई आउने प्रतिक्रिया नै एकदमै फरक पाएँ मैले चाहिँ, कि उहाँलाई एकदमै राम्रो प्रतिक्रिया सदनमा आइरहेको छ, जुन फेसबुकमा चाहिँ आइरहेको छैन। अब त्यो बारेमा सायद उहाँले बिस्तारै विचार पनि गरिराख्नु भएको जस्तो फिल हुन्छ मलाई। र
उहाँको बोलीमा परिपक्वता भेटिरहेको छु मैले सदनमा।
हो,
बरु चुनावको बेला हुन त उहाँले स्वीकार्नु पनि भयो पछि, चुनावको बेला बरु यसो आगो बालिदिने कामहरू चाहिँ गर्नुहुन्थ्यो उहाँले, होइन? छ्यासा हानिदिने, यता गर्ने उता गर्ने। पछि उहाँले भन्नुभयो चुनाव हो, चुनावको बेलामा त यस्तो भनिन्छ बोलिन्छ नि, तर सधैँ त यस्तो गरिँदैन नि भन्नुभयो, होइन? त्यति भनिसकेपछि उहाँले त्योभन्दा अगाडि गरेको कुराहरू त्यो न्युट्रलाइज भयो, अब हेर्न मिल्दैन त्यहाँभन्दा उतापट्टि। सदनमा एक खालको परिपक्वता उहाँमा देखिन्छ। उहाँले गम्भीर राष्ट्रिय मुद्दाहरूलाई उठाइराख्नु भएको छ, राम्रो बोल्न सक्ने र गम्भीरतापूर्वक आफ्नो कुरालाई राख्न सक्ने क्षमता उहाँमा म देख्छु।
ओके, तपाईँको के बेस्ट फ्रेन्ड है।
हो? हामी साथी साथी भन्छौँ, मित्र साथी। कहिलेकाहीँ त उसले मलाई अब यो एकदमै रमाइलो छ है उसँग मेरो रिलेसन अब हामी धेरै वर्ष भयो चिनजान भएको, तर केही वर्षदेखि चाहिँ हामी एकदमै नजिक छौँ, एकदमै नजिक छौँ।
है। ओके,
हामी एकले अर्कालाई विचारले सहयोग गर्छौँ, डोर्याउँछौँ, करेक्सन गर्छौँ। मैले केही राम्रो गरेँ भने ल तिमीले यो राम्रो गर्यौ है भन्छ उसले तुरन्तै, र उसले केही राम्रो गर्यो भने तुरुन्तै फोन गरेर, हामीलाई केही रोकिनु पर्ने नै छैन, कुर्नु पर्ने कुनै आइतबारै छैन होइन, तुरुन्तै फोन गरेर यो राम्रो भयो है।
ए ओके। ए
जस्तो मानौँ न, अहिले म यहाँ यसरी बसिरहेको छु र मेरो सर्टको कलर यदि यहाँ नमिलेको छ र यो एयर हुन साथै सबभन्दा पहिलो कल उसकै आउँछ, यो भएन है, तिमी त्यहाँ बसेर जानुभन्दा अगाडि तिमी बाथरुम जानु पर्थ्यो, तिमीले सर्ट हेर्नु पर्थ्यो, यसो गर्ने हो पब्लिक अपियरेन्समा भनेर फर्स्ट कल नै सन्दीपको आउँछ।
ओके ओके,
सो राम्रो कुरालाई हामीले एकअर्काको एप्रिसिएट गर्छौँ। यदि केही मलाई चित्त बुझेन भने म कुनै आइतबार कुर्दिनँ, तुरुन्तै फोन गरेर, तुरुन्तै फोन गरेर ब्रो यो मलाई ठिक लागेन है तिमीले गरेको।
ए ए ओके।
र मैले केही गरेको यदि उसलाई चित्त बुझेन भने उसले पनि कुनै आइतबार कुर्दैन, तुरुन्तै फोन गरेर ब्रो यो मिलेन है, यो मिलेन है। र फेरि के छ भने नि विश्व, जस्तो मलाई मनबाट के थाहा छ भने यो मान्छेले मेरो बारेमा राम्रो मात्रै सोध्छ र उसलाई पनि के थाहा छ भने यो मान्छेले, राजेश पाण्डेले मेरो बारेमा राम्रो मात्रै सोध्छ।
ओके।
त्यसैले एकअर्काको कुरा हामी फिल्टरै नराखेर सुनिदिन्छौँ र हामी कहिले क्रस क्वेसन गर्दैनौँ नि विश्व।
ए
जस्तै उसले मलाई तिमीले यो कपाल मिलाएको भएन भन्यो भने कहाँ हुन्छ त्यस्तो, मिलाइरहेको छु त मैले, कहाँ स्प्रे हानेर आएको, कोरिरहेको छु त मैले, यता हामी जाँदै जाँदैनौँ।
ए ए ए ओके।
उसले कपाल मिलेको छैन भनेपछि ओके मिलेको छैन, अब म गएर मिलाउनु पर्छ भन्नु पनि होइन।
ए
हामी त्यो डिबेट डिस्कसै गर्दैनौँ, किनभने मनमा हामीलाई के स्वीकारेको छौँ भने हामी दुवैजनाले यो मान्छेले जीवनभरि नै मेरो बारेमा राम्रो नै सोध्छ, राम्रो मात्रै सोध्छ र चित्त नबुझेको कुरा मुखैमा भनिदिन्छ। त्यस कारणले गर्दा हाम्रो फ्रेन्डसिप चाहिँ असाध्यै हेल्दी छ र उसको सफलतामा म यति खुसी हुन्छु नि विश्व, मलाई मै पुगे जस्तो हुन्छ क्या। जस्तो कहिलेकाहीँ हामी कुनै रेस्टुरेन्टमा बसिरहेको छौँ, हुर्र मान्छे आएर फोटो खिच्छ नि सन्दीपसँग होइन, त्यो फोटो मोबाइल लिएर फोटो नै मैले खिच्छु क्या।
ए ओके,
बुझ्नुभयो नि, मैले खिच्छु क्या। र मलाई चिन्ने मान्छे आएर मसँग फोटो खिच्दाखेरि ट्रेनिङबाट, रेडियोबाट सन्दीपले फोटो खिच्छ क्या,
ए ओके,
सन्दीपले फोटो खिच्छ क्या, ओके म फोटो खिचिदिन्छु है भनेर भनेको त्यो लेभलमा हामी स्पष्ट भइसकेपछि रिलेसन एकदमै हेल्दी, एकदमै स्मुथ छ। र सन्दीपको मलाई सबभन्दा राम्रो लागेको पक्ष म सेयर गरौँ?
स्योर।
साथी त मैले जीवनमा धेरै भेटेँ होइन, हामीले सबैले भेट्छौँ नि होइन। सन्दीप मेरो यस्तो साथी हो जो असाध्यै ठुलो सोच छ क्या। मैले उसलाई भन्छु तिम्रो थिङ्किङ चाहिँ अनरिजनेबल हुन्छ कहिलेकाहीँ, भनेको यसरी हेर्ने हो भने यो पुरा होला र जस्तो लाग्ने यो जीवनमा, त्यस्तो सोचाइ सोध्छ र उसको सोचको दायरा असाध्यै ठुलो छ। साथी बाहेक उसको सबभन्दा मलाई मनपर्ने क्वालिटी भनेकै यही हो विश्व।
ओके।
र हरेकपल्ट उसँग बसेर मैले कुराकानी गर्दाखेरि नि मेरो ड्रिमको साइज ठुलो पार्नलाई उसले हेल्प गर्छ, तर नबोली नबोली उसले मलाई भन्दैन तिम्रो यो भएन है, सानो भयो, यस्तो केही भन्दैन होइन।
ए ओके, ए
तर उसले जुन कुराहरू सेयर गर्छ मसँग, त्यसले मलाई आफ्नो आफ्नो पनि मेरो ड्रिमको साइज ठुलो पार्नलाई वा मेरो आफ्नो सोचाइलाई विस्तार गर्नलाई उसले मलाई हेल्प गर्छ। अब मैले के गर्छु त उसैलाई सोध्नु, मैले के भन्नु होइन। ऊ मेरो अहिले हामी साथी साथी भन्छौँ, जसरी गर्लफ्रेन्ड बोयफ्रेन्डले फोनमा कुराकानी गर्छ नि, हामी लिटरली त्यसरी नै फोनमा कुरा गर्छौँ, तर अन्यथा नसोच्नु है,
ए त्यो त सोच्ने कुरै भएन।
लिटरली हामी त्यसरी नै फोनमा कुराकानी गर्छौँ। र कहिलेकाहीँ त हामीले म एउटा मिटिङमा छु भन्नुपर्छ, भाउजूको फोन आउँदा वा मेरो वाइफको फोन आउँदा कति भेटेको, कति फोनमा कुराकानी गरेको, कुरा सकेन अब भन्ने भइरहेको हुन्छ।
ए ओके, ए
सो my best buddy, एकदम राम्रो मान्छे, राम्रो मान्छे।
तपाईँको लागि चाहिँ असल मित्रता या साथीत्व के हो त?
यसरी राख्छु म विश्व। एउटा राम्रो साथी मेरो लागि को हो भने जो मभन्दा कुनै एउटा एरियामा धेरै अगाडि र माथि होस्, र उसलाई हरेक पटक भेट्दा मलाई पोजिटिभली अनकम्फर्टेबल फिल होस् र त्यो साथीले त्यो एरियामा त्यहाँसम्म पुग्न मलाई ह्यान्ड होल्ड गरेर लिएर जाओस्। मेरो लागि सच्चा साथी चाहिँ यही मान्छे हो।
ग्रेट। तर आजको जमानामा भनिन्छ नि, मुखमा राम राम बगलीमा छुरा, होइन, ट्रु फ्रेन्डसिप भन्ने त हुँदै हुँदैन यार, आजको दिनमा सबै सेल्फिस हुन्छ भन्ने खालको भनाइहरू पनि धेरै साथीहरूले नै भन्नुहुन्छ।
हुन त हो, वरपर हेर्दाखेरि त्यो नदेखिने होइन, देखिन्छ पनि। तर I feel lucky and blessed कि मैले केही राम्रा साथीहरू पाएको छु। अहिले भर्खरै हामीले सन्दीपको बारेमा पनि कुराकानी गऱ्यौँ नि, he is one of them र ऊ एकदमै नजिक छ र ऊ मेरो त्यस्तै साथी हो, ऊ मेरो त्यस्तै साथी हो जसले मेरो कपाल मिलेको छ कि छैन पनि याद गरिदिन्छ र मिलाउन लिएर जान्छ। मेरो जुत्ता मिलेको छ कि छैन पनि याद गरिदिन्छ र किन्न लिएर जान्छ, होइन? मेरो सुट मिलेको छ कि छैन पनि हेरिदिन्छ, मेरो चस्मा मिलेको छ कि छैन हेरिदिन्छ, मेरो पढाइ लेखाइ एक्सर्साइज मिलेको छ कि, मेरो खाना मिलेको छ कि छैन हेरिदिन्छ र त्यहाँसम्म लिएर जान्छ। म त एकदमै लक्की हो नि, यस्तो साथीहरू पाएको छु मैले विश्व, होइन? म कति भाग्यमानी होला क्या, होइन? यस्ता साथीहरू वरपर छन्, होइन? अघि सुट सुरु हुनुभन्दा अगाडि पनि सन्दीपसँगै कुराकानी भइरहेको थियो, मैले फोनमा कुरा पनि गरेँ। So I feel lucky and blessed to have such amazing souls around me है। र म पनि उनीहरूको लाइफको पार्ट हुन पाएकोमा र यसै गरी कन्ट्रिब्युट गर्न पाएकोमा म आफूलाई पनि एकदमै एकदमै लकी फिल गर्छु कि मैले त्यो ठाउँ पाएको छु, यस्ता साथीहरू पाएको छु। मैले त जीवनमा यो मैले जो साथी भने नि, यस्तो साथी हुनुपर्छ भनेर मैले त पाएँ विश्व। म सुरुदेखि नै यो कुरामा चाहिँ एकदमै लकी भएँ, सुरुदेखि नै, सुरुदेखि, किनभने म साथीहरूसँग बढी हुर्केँ र मेरो साथीहरू चाहिँ एकदमै राम्रो साथीहरू भए जहिले पनि, जहिले पनि।
र कहिलेकाहीँ अब आफूमा पनि डिपेन्ड गर्छ होला कि कस्तो साथी सङ्गत राख्ने र आफू साथीहरूको लागि कति त्यागी हुने भन्ने कुराले पनि सायद निर्धारण गर्छ होला आफ्नो फ्रेन्ड सर्कल कस्तो हुने, कति राम्रो हुने। किनभने हामी पोजिटिभ भयौँ भने उनीहरू पनि डेफिनेटली त्यही अनुसार चाहिँ प्रेजेन्ट हुन्छन् होला, होइन?
हो, मेबी म भएँ होला, अब मैले आफ्नै बारेमा त कुरा गर्नु मलाई पनि अप्ठ्यारो भयो, होइन? मेबी म भएँ होला, मेबी मैले पनि त्यसरी नै ओपन अप गरेँ होला आफूलाई, म भएँ होला, मेरो तर्फको रोल मैले पनि गरेँ होला, कहिलेकाहीँ नोइङली कहिलेकाहीँ अनोइङली मैले केही राम्रो कर्म गरेँ होला जसको कारणले गर्दा यति राम्रो साथीहरू मैले पाएँ।
ओके ओके पुष्पकमल दाहाल प्रचण्ड, उहाँको पनि वाकपटुतालाई लिएर धेरै चर्चा परिचर्चा हुन्छ, होइन? कसरी लिनुहुन्छ उहाँलाई, कसरी हेर्नुहुन्छ र त्यही अलिकति पब्लिक स्पिकरको पर्सपेक्टिभबाट हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब उहाँलाई क्रान्तिको नायक भनिन्छ। अब यसलाई फेरि नमान्ने पनि हुनुहुन्छ। म पोलिटिकल इस्युपट्टि गइनँ, तर वक्ताको रूपमा उहाँ राम्रो वक्ता हो भन्ने कुरामा कुनै दुविधा, डाउट पनि छैन। त्यत्रो युद्ध आन्दोलन वा क्रान्तिलाई एक ठाउँमा लिएर आउनुभयो र अहिलेसम्म पनि उहाँले आफू सक्रिय रूपमा राजनीतिमै हुनुहुन्छ र पछिल्लो इलेक्सनमा त उहाँ भाग्यमानी पुरानो पुस्ताको नेताहरूमध्ये पर्नुहुन्छ जो संसद भवनमा आइपुग्नुभयो। उहाँको वाकपटुता, उहाँको बोल्न सक्ने क्षमता त गजब छ, त्यसमा त कुनै डाउटै भएन। उहाँले बोलेकै भरमा मान्छेले आफ्नो ज्यान दिन तयार त भएकै हो नि, हामीले देखेकै हो नि, होइन? त्यसले गर्दा उहाँले राम्रो बोल्नुहुन्छ भन्ने कुरामा यसरी बोल्नुहुन्छ, यो कारणले बोल्नुहुन्छ भनेर मैले भनिराख्नु नपर्ला, उहाँ राम्रो बोल्नुहुन्छ।
ओके, जस्तो यो बोल्ने कुरामा मैले सुनेको कि जस्तो अब हिटलर जसले चाहिँ अब विश्व नै जित्छु भनेर लाग्नु भएको थियो, उहाँको पनि त्यो भाषण कला चाहिँ एकदमै खतरा थियो अरे, दमदार थियो अरे कि मान्छेहरू त्यही तपाईँले भन्नुभयो नि, त्यो एउटा भाषणले मान्छे चाहिँ अब यति मन्त्रमुग्ध हुने कि अब अथवा त्यो के भन्ने त्यो सबै हिसाबले ऊ मेरो ज्यान पनि त्याग्न तयार छु भन्ने हिसाबले त्यो लेभलको एउटा स्पिचको पावर हुँदो रहेछ है।
उहाँले रगत उमालिदिनुहुन्थ्यो।
एक्ज्याक्टली, त्यो शब्द दामी भयो।
रगत उमालिदिनुहुन्थ्यो, होइन? हाइट सानो थियो, कद सानो थियो, तर आत्मविश्वास गजब थियो। इतिहासको पानामा उहाँ कुन पात्रको रूपमा चित्रित हुनुभयो त्यो अलग पार्ट भयो, त्यो विश्लेषणको अलग पार्ट भयो, तर एज ए स्पिकर रगत उमालिदिनुहुन्थ्यो। युद्धमा ज्यान लिन दिन त्यो पनि एकजना दुईजना होइन नि, लगभग पुरा देशै र त्यो क्षेत्रलाई उहाँले नेतृत्व गरिराख्नु भएको थियो। र वक्ताको रूपमा मात्रै हेर्ने हो भने चाहिँ उहाँलाई गजबको वक्ताको रूपमा लिइन्छ। उद्देश्य के भयो र नियति के भयो त्यो अलग कुरा भयो, तर वक्ताको रूपमा जेनेरेसनकै रगत उमालिदिन सक्ने मान्छे, वर्षौंसम्म युद्धमा जान सक्ने, घरबाट आमा बुवाले आफ्नो छोरालाई युद्धमा पठाउने त्यो अवस्था त उहाँले सिर्जना गरिदिएको हो नि त। त्यसरी वक्ताको रूपमा चाहिँ आफ्नो सेनालाई र देशवासीलाई रगत उमालिदिएर उहाँले भाषण दिनुहुन्थ्यो र उहाँको भाषण सुनिसकेपछि मान्छेमा अलग ऊर्जा प्रवाह हुन्थ्यो, यो चाहिँ पक्का हो। त्यो वक्ताको रूपमा त उहाँ गजब वक्ताको रूपमा मानिन्छ संसारभरि नै।
हो, एउटा राम्रो पब्लिक स्पिकर हुनको लागि केही टिप्सहरू आज हाम्रो साथीहरू कतिपय एकदमै बोल्न भनिसकेपछि एकदमै अनकम्फर्टेबल हुने, कन्फिडेन्स नहुने होइन, यो चाहिँ कस्तो अध्ययनले मात्रै यो कुराहरूलाई चाहिँ पूर्ति गर्छ या तपाईँको यत्रो लामो अनुभवले के भन्छ कि त्यो प्र्याक्टिसले पनि गर्छ या कसरी
खासै ठुलो केही सम्बन्ध छैन विश्व मैले त अब यो 6.5 वर्षमा झन्डै 17,000 प्लस नेपालीसँग इन्टरेक्ट गर्ने मौका पाएँ, जसमा केही तह र तब्काका व्यक्ति बाहेक लगभग सबै खालको मान्छेसँग इन्टरेक्ट गर्ने मौका पाएँ।
है?
जस्तै यसमा को को हुनुहुन्न भनिदियो।
ओके,
यसमा राजपरिवारको सदस्य पर्नु भएको छैन, पूर्व प्रधानमन्त्रीहरू पर्नु भएको छैन, तर पूर्व प्रधानमन्त्रीको परिवारको सदस्य चाहिँ पर्नु भएको छ।
ओके,
मन्त्रीहरू पर्नु भएको छ, सांसद सभासदहरू पर्नु भएको छ, अरू अरू तपाईँ इमेजिन गर्नु न, हाम्रो समाजमा आर्मी, पुलिस, सशस्त्र, टिचर, व्यवसायी, जो अब कति त मैले खुलाइदिन पनि मिल्दैन, उहाँहरू सबै खालको मान्छेसँग मैले इन्टरेक्ट गर्ने मौका पाएको छु।
व्यवसायी,
यसमा के छ भने यो एउटा जडी खुल्नुपर्ने रहेछ क्या है। एउटा लाइन छ विश्व, त्यो लाइन म सेयर गर्छु ल। बोल्नु प्राकृतिक प्रक्रिया हो। जस्तै एउटा बच्चा जन्मिन्छ, ऊ ठुलो हुन्छ, क्लिनिकल प्रब्लम आइदिएन भने चाहिँ उसले जुन परिवारमा जन्मिएको त्यो भाषा सिक्छ र कम्युनिटीमा उसले बोल्न थाल्छ। हामी बोल्छौँ नि, दिनदिनै बोल्छौँ, दिनभरि बोल्छौँ। बोल्नु प्राकृतिक प्रक्रिया, उसले सिक्छ, नेचुरल छ। तर पब्लिक स्पिकिङ चाहिँ सिक्नुपर्ने कुरा हो।
ओके,
फरक छ। सबै बोल्न सक्ने मान्छेले इफेक्टिभ पब्लिक स्पिकिङ गर्न सक्नुहुन्छ भन्ने छैन है। यो सिक्न मिल्ने कुरा हो, सिक्न सकिने कुरा हो र सिक्नुपर्ने कुरा हो। एकपटक मान्छेले मान्छेसँग कम्युनिकेट गर्ने बेला कसरी गर्ने हो भन्ने कुरा थाहा भइसकेपछि नि त्यो मान्छेको जब जडी खुल्यो नि, जडी खुलिसकेपछि ढक्क निन्द्राबाट बिउजे जस्तो त्यसको tools, technique, science, proper guidance, environment सबै कुराहरू चाहियो है। यो सबै कुराहरू भएर एकपल्ट जडी खुलिसकेपछि नि यो मान्छेले यसरी पडकास्टमा आएर पनि बोलिदिन सक्छ, रेडियोमा पनि बोल्न सक्छ, टेलिभिजनमा पनि बोल्न सक्छ, कुनै औपचारिक कार्यक्रममा गएर पनि बोल्न सक्छ, कलेजको प्रेजेन्टेसन पनि दिन सक्छ, अफिसको मिटिङ पनि ह्यान्डल गर्न सक्छ, आफ्नो आइडिया पिच पनि गर्न सक्छ, परिवारमै राम्रो कुरा गर्न सक्छ, गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई फकाउने काम पनि गर्न सक्छ।
इन्ट्रेस्टिङ।
यो सबै गर्न सक्छ क्या विश्व। उसलाई थाहा हुनु पर्यो मान्छेसँग मान्छेले कम्युनिकेट गर्नको लागि ल ओके यसरी हो है भन्ने थाहा पाइसकेपछि कम्युनिकेट गर्नु केही प्रब्लम हुँदैन। यो इजिली गर्न सकिने कुरा हो। यो लर्नेबल स्किल हो, यो सिक्न मिल्ने कुरा हो, यो सिप हो, स्किल हो। त्यही भएर यो यदि सिकिदिने हो भने चाहिँ जसले पनि आफ्नो लाइफलाई पर्सनल लेभलमा र प्रोफेसनल लेभलमा ट्रान्सफर्म गर्न सक्छ विश्व। अनफर्चुनेटली हामी कहाँ सिकिने पब्लिक स्पिकिङको चलनै छैन। हेर्नु न, ठुलो भ्याक्युम छ। र जुन बेला मैले रिसर्च स्टार्ट गरेँ र यो मेबी नेपालमा अगाडि बढाउनुपर्छ भन्ने काम सुरु गर्ने सोचेँ, त्यो बेला म रेफरेन्स हेरिरहेको थिएँ क्या, कोही हुनुहुन्छ कि, कतै केही भइरहेछ कि कतै कहीँ पनि पाइनँ विश्व।
नेपालभित्र
मैले अँध्यारोमा स्टार्ट गर्नु पर्यो। गर्दै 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 मलाई झन्डै 4 वर्ष लाग्यो यसको फर्स्ट ड्राफ्ट रेडी गर्नलाई। 2011, 2012, 2013 र अलमोस्ट 2014 म रिसर्चमा बसेँ। 8 to 12, 13 hours a day विश्व, एकै ठाउँमा, एउटै कोठामा, यसरी गर्नु पर्यो। जबकि मैले त्योभन्दा अगाडि दुईवटा सब्जेक्टमा मास्टर्स गरिरहेको थिएँ, इङ्ग्लिस लिटरेचर र मास कम्युनिकेसन। मैले दुईवटा रेडियोमा बोलिसकेको थिएँ, HBC 94 FM र कान्तिपुरमा बोलिरहेको थिएँ। 2008मा मैले कान्तिपुर जोइन गरेँ, म बोलिरहेको थिएँ। यसपछि पनि मलाई यत्रो लामो टाइम लाग्यो। फर्स्ट ड्राफ्ट रेडी भयो र त्यो पछि ग्रेजुअली पलिस हुँदै गयो। सो यो कुरा सिक्ने हो भने चाहिँ मान्छेले आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवै ट्रान्सफर्म गर्न सक्छ। अहिले जति हामीले स्क्रिनमा हेऱ्यौँ नि, सबैजनाको पब्लिक स्पिकिङ राम्रो छ नि, याद गर्नु तपाईँ। तपाईँको कम्युनिकेसन हेर्नु, टेलिभिजनमा गर्नुभयो, त्यसपछि इन्टरनेट प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा आउनुभयो, अब अहिले पडकास्ट 3.5 इयर्सदेखि गरिराख्नु भएको छ, सयौँ मान्छेसँग कुराकानी गर्नुभयो। यो के हो त? यदि तपाईँसँग कम्युनिकेसन स्किल्स नभए भए, तपाईँले याद गर्नुभएको छ, मिडियाकर्मीहरूको भिडमा आफ्नो छुट्टै स्पेस क्रिएट गर्नुभयो नि विश्व। तपाईँले प्लेटफर्म पनि बुझिहाल्नुभयो टाइममै र आफूसँग भएको प्यासन र इन्ट्रेस्टलाई पनि र स्किललाई यतापट्टि लगाइदिनु भयो, होइन? होल करियर बन्यो नि तपाईँको, होल करियर बन्यो नि, मेरो पनि होल करियर बनिरहेछ नि। सो तपाईँ जस्तो पडकास्ट गर्ने वा म जस्तो पब्लिक स्पिकिङ वा पब्लिक स्पिकिङ ट्रेनिङ गर्ने हुनुपर्छ भन्ने छैन। एउटा टिचरले क्लासरुममा आफूलाई ट्रान्सफर्म गर्न मिल्छ, एउटा डक्टरले आफ्नो पेसेन्टसँग कम्युनिकेसन ट्रान्सफर्म गर्न मिल्छ, एउटा कर्पोरेटमा काम गर्ने इम्प्लोइले आफ्नो अफिसको मिटिङ, इन्टर डिपार्टमेन्ट वा इन्ट्रा डिपार्टमेन्ट कम्युनिकेसन्स वा आफ्नो क्लाइन्टलाई जुन पिच गरिन्छ नि आइडियाहरू, यसलाई ट्रान्सफर्म गर्न मिल्छ। एउटा एक्टरले मिडिया इन्टरेक्सन्स इम्प्रुभ गर्न मिल्छ। तपाईँ विचार गर्नु है, राम्रो एक्टरसँग यदि इन्टरभ्यू दिने स्किल्स पनि राम्रो छ भने ऊ लामो चलिरहेको हुन्छ। तपाईँले शाहरुख खानको इन्टरभ्यू हेर्ने गर्नुभयो होला, तपाईँलाई याद छ, कमेन्ट्समा पढ्नुभयो भने त्यहाँ के भनिरहेको हुन्छ भने नि, म शाहरुख खानको इन्टरभ्यू मात्रै हेर्छु, मुभी खासै हेरेको छैन भनेको।
कति हेर्छ नि।
यस, नेपालमा राजेश हमाल।
राजेश हमाल, ओहो, कति कुरै नगरौँ है।
होइन, उहाँको एक्टिङ, उहाँको कन्ट्रिब्युसन, उहाँको पर्सोना त्यो आफ्नो ठाउँमा छ। यतापट्टि हेरौँ त, उहाँले कति राम्रोसँग कम्युनिकेट गर्नुभयो झन्डै 25-30 वर्षको टाइममा नेपाली अडियन्ससँग। Most probably one of the most loved actors मध्ये राजेश हमाल हुनुहुन्छ नेपालमा, सम्मानित पनि, होइन? हेर्नु न, यसरी लाइफ ट्रान्सफर्म गर्न सकिन्छ क्या यदि कम्युनिकेसन स्किल्स आफूसँग भइदियो भने। अब कहाँ जाउँ के गरौँ भन्ने पनि छैन। म र म जस्ता साथीहरू अब नेपालमै छौँ हामी, होइन? र जान केही समय र केही पैसा इन्भेस्ट गरेर हामीले आफूलाई ट्रान्सफर्म गर्न मिल्छ। र विश्व, अर्को इन्ट्रेस्टिङ कुरा भनौँ, यो पब्लिक स्पिकिङ स्किल्सलाई नि र कम्युनिकेसन स्किल्सलाई 2020 अनवर्ड्स भनेको अहिले 26मा छौँ, संसारको नम्बर 1 सफ्ट स्किल मानिन्छ।
ओके, नम्बर 1,
नम्बर 1, नम्बर 1। अब यो यदि नम्बर 1 सफ्ट स्किल हो भने त विश्व, हाम्रो लाइफलाई सेप गर्ने कुरामा यसको रोल कति ठुलो हुन्छ होला, होइन?
डेफिनेटली,
अब यति ठुलो हुन्छ भने त हामीसँग यो स्किल हुनु परेन?
पर्यो
पऱ्यो नि। त्यही भएर म त के आग्रह गर्छु भने हरेकले स्कुलदेखि नै, स्कुलले र पेरेन्ट्सले बच्चालाई 2-4 क्लास पछि नै यो स्किल स्कुलमा कम्पलसरी राखिदिनुपर्छ, कम्पलसरी राखिदिनुपर्छ। जसरी डान्स हुन्छ हिजो आज, म्युजिक हुन्छ हिजो आज, स्विमिङ हुन्छ, साइक्लिङ हुन्छ, हर्स राइडिङ हुन्छ, यो सबै कुराहरू हुन्छ नि, होइन? यदि प्रायोरिटी बेसमा हेर्ने हो भने नि पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल चाहिँ सबभन्दा माथि आउनुपर्छ। त्यसको अर्थ मैले अरू कुरालाई अन्डरस्टिमेट गरेको होइन। म्युजिकको आफ्नै भूमिका छ, हामी आफै नै म्युजिक लभर हो नि, डान्सको आफ्नै भूमिका छ। तर यसरी सोचौँ क्या क्रिटिकली, जस्तो म सबै स्कुल सञ्चालकलाई, पेरेन्ट्सलाई र बच्चाहरूलाई पनि यसरी सोच्न रिक्वेस्ट गर्छु। कुरा के भने, मानव विश्व, आजबाट मैले म्युजिक सुनिनँ भने मेरो जीवनमा के फरक पर्छ? आजबाट म नाच्दै नाचिनँ भने मेरो जीवनमा के फरक पर्छ? आजबाट मैले स्विमिङ नै गरिनँ भने पनि मेरो जीवनमा के फरक पर्छ? तर आजबाट म बोल्दै बोलिनँ भने अब फरक पर्छ, अब फरक पर्छ, होइन? त्यसमा जीवनमै फरक पारिदिने स्किल्स हामीले त बच्चाबाट राखिदिनु पर्यो नि, बच्चाबाट राखिदिनु पर्यो नि, होइन?
ग्रेट,
र नयाँ गभर्मेन्टले शिक्षामा पनि नयाँ कुराहरू गर्ने सोचिराखेको छ, केही कुरा त अगाडि पनि बढाएको छ। सो यदि हामी यो देशलाई इम्पावर गर्न चाहन्छौँ भने हामीले ह्युमन क्यापिटल डेभलपमेन्टमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, जुन इन्डियाले गर्यो, जुन इन्डियाले गर्यो विश्व। हामीले हरेक व्यक्तिलाई इम्पावर गरिदियौँ भने नि, हरेक व्यक्तिलाई इम्पावर गरिदियौँ भने देश स्वतः इम्पावर्ड भएर जान्छ क्या। र म अर्को स्ट्राइकिङ कुरा सेयर गर्छु विश्वलाई।
हामीले यदि मान्छेको आत्मविश्वास भरिदिने हो भने, कम्युनिकेसन्स र पब्लिक स्पिकिङ स्किल्स हालिदिने हो भने नि इमिडिएट मान्छे ट्रान्सफर्म गर्न सम्भव हुन्छ। म्याजिकल, म्याजिकल, चमत्कारिक परिवर्तन आउँछ विश्व मान्छेमा र त्यसको प्रभाव, त्यसको असर मान्छेको जीवनको अरू सेक्टरमा पनि जान्छ। त्यही भएर यदि बच्चैदेखि नै हामीले कम्युनिकेसन स्किल्स र पब्लिक स्पिकिङ स्किल्स हालिदिने हो भने हामीले एउटा बलियो, आत्मविश्वास भएको र आफ्नो कुरा राख्न सक्ने, नेगोसिएट गर्न सक्ने, बोल्न सक्ने यदि नागरिक निर्माण गर्यो भने देश आफै बनेर जान्छ क्या विश्व।
That's great. र तपाईँले जसरी भन्नुभयो नि त्यो शाहरुख खान र राजेश हमालको इक्जाम्पल यस्तो छोयो क्या मलाई। र अब कहिलेकाहीँ अरू जस्तो सेलेब्सको अन्तर्वार्ताहरू हेरिरहँदाखेरि होइन, यो ठाउँमा यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई पनि फिल हुन्छ होइन। त्यो चिजहरू तपाईँले भन्नुभएको जस्तो त्यो एउटा स्किलको कुरा हो होइन। उहाँहरूले त्यो हुन्छ नि ठुलो मान्छे सानो मान्छे अथवा पपुलर मान्छे भन्ने कुरो नै हुँदैन होला। त्यो पब्लिक स्पिकिङ स्किल सिक्यो भने उहाँको त्यो पर्सनालिटी नै ट्रान्सफर्म हुन्छ होइन?
ट्रान्सफर्म हुन्छ, ट्रान्सफर्म हुन्छ। एकजना एक्टर आउनुभएको थियो अस्ति भर्खरै, उहाँको मुभी पनि आउँदैछ, म नाम भन्दिनँ अहिलेलाई।
नाम नभन्नु होला हजुर।
अनि उहाँले जोइन गर्नुभयो, उहाँले मलाई रेडियोमा सुन्नुभएको रहेछ र थाहा पाइसकेपछि उहाँ आएर जोइन गर्नुभयो। जोइन गरिसकेपछि उहाँमा गजबको ट्रान्सफर्मेसन आयो। उहाँले आफ्नो कुराहरू एकदमै राम्रोसँग राख्नुभयो र उहाँले मलाई के भन्नुभयो भने, सर मेरो मुभी आउनुभन्दा अगाडि म तपाईँसँग सर्टेन टाइम स्पेन्ड गर्छु र तपाईँले मलाई गाइड गरिदिनु पऱ्यो, अब मैले कसरी प्रेस कन्फरेन्स ह्यान्डल गर्ने, मैले मिडिया प्रमोसन्स कसरी ह्यान्डल गर्ने, इन्टरभ्यू कसरी दिने, मेरो अप्रोच के हुनुपर्छ भन्नुभयो।
ओके,
यो कुरा चाहिँ उहाँले मसँग आइसकेपछि रियलाइज गर्नुभयो। यदि नआउनु भयो भए सायद रियलाइज गर्नुहुन्थेन होला। जस्तो अहिले यो पडकास्ट हेरिसकेपछि स्कुलको टिचर्सहरूलाई वा फाउन्डर्सहरूलाई वा प्रिन्सिपल्सलाई अब यो कुराले एक खालको झट्का हान्न सक्छ, पेरेन्ट्सलाई झट्का हान्न सक्छ, स्टुडेन्ट्सलाई पनि जो बुझ्ने भएको छ नि 6 7 8 9 10, त्यसै गरी हरेक एरियाको मान्छेलाई यो कुराले झट्का हान्नु पर्यो। हामी यसै त ढिलो भइसक्यौँ, अब अझै कति ढिलो गर्ने, हामी अफोर्ड गर्न सक्दैनौँ। अब पोलिटिकली देश एकदम स्टेबल ठिक ठाउँमा छ, नयाँ कामहरू गभर्मेन्टले गर्न खोजिराखेको छ, देशलाई अगाडि बढाउन खोजिराखेको छ। यस्तो बेलामा आत्मविश्वासले भरिएको नागरिकहरू पाइयो भने मात्रै हाम्रो प्रधानमन्त्री वा मन्त्रीमण्डलले पनि राम्रो काम गर्न सक्छ क्या विश्व। सो सबैले गर्नु पर्यो क्या विश्व यो काम चाहिँ।
ट्रु। ग्रेट। र तपाईँले भने जस्तो अलिकति नेपालमा चाहिँ पब्लिक स्पिकिङको ट्रेनिङको कुराहरू त्यस्तोमा एकदमै धेरै कम नै छ भनौँ न होइन। जस्तो मैले अब देख्दाखेरि हेर्दाखेरि तपाईँ एकजना हुनुहुन्छ, मैले धेरै चाहिँ अरू देखा छैन होइन। अब जस्तो आम सञ्चारको, पत्रकारिताको या अरू कम्युनिकेसन स्किल्सको जेनरली एक खालको ट्रेनिङहरू त काहीँ न काहीँ भइहाल्छ। पहिले त एउटा एकदमै धेरै ट्रेन्ड नै थियो, फल्ना मिडिया फल्ना मिडिया भनेर बागबजारमा कति धेरै हुन्थ्यो रेडियोको कुराले गरेर।
त्यो बेला चाहिँ रेडियोको ट्रेनिङहरू हुन्थ्यो, रेडियो र स्टेज एङ्करिङको ट्रेनिङ हुन्थ्यो। पब्लिक स्पिकिङ छुट्टै कुरा हो, यो पब्लिक स्पिकिङ कम्युनिकेसन छुट्टै कुरा हो। यसमा काम गर्ने केही साथीहरू हुनुहुन्छ, मैले पनि सोसियल मिडियामा देखिरहेको हुन्छु, केहीलाई त मैले पनि चिन्छु।
ओके,
तर जुन आवश्यकता छ नि हाम्रो समाजको, यस एक्ज्याक्टली, जस्तै मोस्ट प्रोबब्ली पब्लिक स्पिकिङको इस्युमा विश्वको करियरको यो पहिलो पडकास्ट होला
अझै धेरै हुनु पऱ्यो भन्ने हो। हो हो हो।
होइन? र मलाई लाग्छ यसमै यसरी कुराकानी गरिराखेको यो सायद यो लेन्थको पहिलो पडकास्ट होला होइन? भनेको अब यसलाई अझै पनि रेकग्नाइज गर्नै बाँकी छ भन्नुको अर्थ त पुरा पुरा कामै बाँकी छ, सबै कामै बाँकी छ होइन? र म त विश्वलाई thank you पनि किन भन्छु भने यो कुरालाई रेकग्नाइज गरेर म जसरी यहाँ आउने मौका पाएँ र यसरी कुराहरू सेयर गर्ने मौका पाइराखेको छु, विश्वलाई त धेरै धेरै धन्यवाद र यो मेसेज पनि हाम्रो अडियन्ससम्म पुग्छ होला।
एउटा नर्मल मान्छे जो बोल्न अलि सक्दैन या उसलाई चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ, अक्वर्ड हुन्छ, अझ अलि मासमा त बोल्नै सक्दैन भनौँ न, अनि दुई चारजना मान्छेको अगाडि पनि बोल्नै सक्दैन भने उसलाई त्यो ट्रेनिङले त डेफिनेटली फाइदा पुर्याइहाल्छ, तर उसले के सोच्ने अथवा उसले आफूमै पनि केही प्र्याक्टिस गर्न सक्छ तपाईँसम्म आइपुग्नुभन्दा अगाडि?
सक्छ सक्छ सक्छ। म दुइटै कुरा बताइदिन्छु।
स्योर,
मसँग आएपछि के हुन्छ त्यो पनि भनिदिन्छु र सबैजना त मसँग आइपुग्न नपुग्न पनि सक्नुहुन्छ।
नपुग्न पनि सक्नु होला।
यस्तो अवस्थामा के गर्नु पर्यो भने पब्लिक स्पिकिङको यदि कुनै बुक भेट्नुभयो भने पढ्नुहोस्, युट्युबमा अरू स्पिकर्सले को स्पिच पनि हेर्न थाल्नुहोस्, ठिक छ?
ओके,
र अब आफूसँग सम्बन्धित हामीले RES को फर्मुला भन्छौँ कि ट्रेनिङ प्रोग्राम।
ओके ओके
यो पनि म सेयर चाहिँ गरिदिन्छु होइन, यो ट्रेनिङभित्रको
आज फ्री अफ कस्ट
होइन, RES भन्छौँ क्या। जस्तो R भनेको रिलेटेड।
ए ओके, रिलेटेड।
अब यदि कसैले भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ, बिगिनर हो भने चाहिँ आफूसँग सम्बन्धित कुनै एउटा टपिक माइन्डमा राख्नुहोस्।
Okay.
R related. E easy, comparatively ए यतिकोमा त म बोलिदिइहाल्छु नि भन्ने खालको एउटा टपिक लिनुहोस्, इजी। र एस भनेको स्पेसिफिक, भनेको हामीले बोल्ने विषय वा टपिक कहिले पनि ब्रड भेग हुनु हुँदैन, त्यसले फसाउँछ हामीलाई। त्यही भएर एकदमै स्पेसिफिक। यो असन र मखनको गल्ली हुन्छ नि, कहिलेकाहीँ बाटो भनेर गयो घरमा ठोकिन्छ नि, हो त्यस्तो खालको स्पेसिफिक टपिक हामीले लिएर एउटा टपिक लेख्ने, अब त्यसमा रिसर्च गर्ने। जस्तै अहिले त अब सजिलो पनि भयो, च्याट जिपिटी, मलाई चाहिँ 5 मिनट बोल्ने गरी यो टपिकमा एउटा स्पिच लेखिदेऊ त नेपालीमा भन्यो भने खुरुरु आइहाल्छ होइन, वा इङ्ग्लिसमा खुरुरु आइहाल्छ।
आउँछ।
त्यो लिने, त्यसलाई यसो सच्याउन मिल्छ भने ठोकठाक पारेर यसो सच्याउने र त्यो स्पिचलाई प्र्याक्टिस गर्ने, एक्लै प्र्याक्टिस गर्न थालिहाल्ने अब होइन, पढ्ने, त्यसलाई दिमागमा इन्टरनलाइज गर्ने, राख्ने र त्यसलाई प्र्याक्टिस गर्न थाल्ने। अब त्यसलाई बिस्तारै मोबाइलमा रेकर्ड गर्न थाल्ने, हेर्ने, सुन्ने, कहाँ के मिलेको छैन जस्तो लाग्छ त्यसलाई सच्याउने, हेर्ने, सुन्ने, आफ्नो साथीहरूलाई सेयर गर्ने, फ्यामिली मेम्बर्सलाई सेयर गर्ने, फिडब्याक लिने, करेक्ट गर्ने। यदि हङ्गर छ भने नि विश्व मान्छेले गर्छ क्या, हङ्गर छ भने होइन।
गर्छ।
यसरी गर्दै जाने र आफ्नो इम्प्रुभमेन्टलाई पनि ट्र्याक गर्दै जाने। म पहिलो टपिकमा बोल्दाखेरि कस्तो थिएँ, म नेक्स्ट टपिकमा कस्तो भएँ, कहाँ मेरो विकनेसेसहरू छ, कहाँ स्ट्रेन्थ छ। अब युट्युबमै पनि फ्रीको कोर्सेसहरू पनि पाइन्छ, हेर्न थाल्ने, सिक्न थाल्ने, बुझ्न थाल्ने होइन। र यो जुन दिनमा उहाँले स्टार्ट गर्नुभयो र सर्टेन टाइम स्पेन्ड गरिसकेपछि उहाँको ट्र्याक रेकर्ड हेर्ने हो भने एउटा नेचुरल ग्रोथ चाहिँ हुन्छ नै उहाँहरूमा। अब यसैले पुग्छ, पुग्न पनि सक्छ, कसैलाई पुग्न पनि सक्छ, ल यति भए मलाई पुग्यो भन्ने अप्सन त छ भयो नि त। तर होइन, म अब अझ बेटर गर्न चाहन्छु भन्ने हो भने चाहिँ म र म जस्ता कम्युनिकेसन्स पढेको, कम्युनिकेसन्समै काम गरेको, प्यासनेट भएको र अरूलाई सिकाउन पनि सक्ने म र म जस्ता साथीहरू कहाँ आइदिनु भयो भने चाहिँ यहाँ प्रपर कोर्स हुन्छ,
डिजाइन्ड,
प्र्याक्टिकल, पर्सनल केयर गर्ने र प्रुभन ट्र्याक रेकर्ड भएको कोर्स हुन्छ, नम्बर 1। नम्बर 2, ट्रेनर हुन्छ डेडिकेटेड होइन, सेफ इन्भाइरोमेन्ट हुन्छ। जस्तो कस्तो हुन्छ भने विश्व पब्लिक स्पिकिङको केसमा चाहिँ यो बडा कम्प्लेक्स कुरा छ क्या खासमा होइन। जस्तो मान्छेले कस्तो आमा बुवा पायो, उसको ब्रटअप के भयो, साथीहरू कस्तो भयो, उसको चाइल्डहुड एक्सपिरियन्स के भयो र उसको लाइफको आफ्नो एक्सपिरियन्स के भयो, उसले बोल्दा बोल्दै कस्तो मान्छेहरू देख्यो, आफूले बोल्दा के एक्सपिरियन्स गर्यो, सारा कुराले उसले बोल्न सक्छ कि सक्दैन त्यो पोइन्ट अफ टाइमसम्म उसको सेल्फ इमेजभित्रको बनिरहेको हुन्छ। त्यो ऊ आफैले जुन अघि आफै गर्ने भने नि त्यो त्यसले कहिलेकाहीँ त्यो हुकहरू ननिकाल्दिन पनि सक्छ। र कहिलेकाहीँ धेरैलाई मैले फेल भएको पनि भेट्छु त्यो प्रोसेसमा। अब त्यसको लागि चाहिँ उहाँलाई एक्सपर्ट चाहिन्छ नै, एक्सपर्टलाई थाहा हुन्छ कसको हुक कहाँ लागिराखेको छ। सेफ इन्भाइरोमेन्ट दिनु पर्यो। कहिलेकाहीँ वान अन वान ल्याएर कुरा गर्नुपर्ने हुन्छ। मसँग त रुनु भएको छ मान्छेहरू, रुनु भएको छ मान्छेहरू।
है,
अब उहाँ जे कारणले रुनुभयो नि त्यो काउन्सिलिङ, लिसनिङ र उहाँको त्यो हुक ननिकालुन्जेलसम्म उहाँ कहिले पनि राम्रो स्पिकर बन्न सक्नुहुन्न। दुईवटा कुरा हुन्छ। एउटा हाम्रो ट्रेनिङमा पनि नि विश्व, एउटा पब्लिक स्पिकिङ र कम्युनिकेसन्सको टेक्निकल सपोर्ट हुन्छ। जस्तै जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू एउटा हुन्छ, यो जान्नै पर्यो, यो चाहियो, यहाँ यो चाहियो, यसो गर्ने, ओपन यसरी गर्ने, क्लोज यो गर्ने, शब्द यस्तो, यो सबै मिटर, यो लेन्थ यो, यस्तो खालको। अर्को साइकोलोजिकल सिफ्ट हुन्छ होइन। सबै राम्रो बोल्ने मान्छेले जानेर नजानेर यो दुईवटा कुरामा पारङ्गत भएकै हुन्छ। एउटा टेक्निकल सपोर्ट उसलाई जे चाहिन्छ त्यो सबै पाउँछ, उसले पाएको हुन्छ। र अर्को साइकोलोजिकल सिफ्ट, यो चाहिँ हामी गर्छौँ, किनभने हामीले खालि कम्युनिकेसन मात्रै पढाइ हुँदैन विश्व, ह्युमन साइकोलोजीको स्टडी पनि गरे हुन्छौँ। किनभने यो खालि बोल्न सिकाउने कुरा मात्रै होइन, बोल्न सिकाउनको लागि पर्दा पछाडि यति धेरै कुरा चाहिन्छ कि म इन्ट्रेस्टिङ कुरा सेयर गरिदिन्छु अर्को। जस्तै मैले कस्तो कस्तो मान्छे भेटेँ हेर्नु है त, रुने कराउने, रातो निलो पहेँलो हुने यो त सामान्य भयो, यो सामान्य भयो होइन, थरथर काप्ने, सुक्खा हुने सामान्य। दुईवटा एक्सट्रिम केस फेला पारेँ मैले। एउटा चाहिँ बोल्दा बोल्दै त्यहीँ फेन्ट भइदिनु भयो, इन्ट्रो गर्दा गर्दै नि उहाँको आँखा लोलायो अनि यसो बन्द भयो जस्तो भयो।
ए
मैले त के सोचेँ भने सम्झिँदै हुनुहुन्छ भन्ने सोचेँ, अब के बोल्ने भनेर सम्झिँदै हुनुहुन्छ होला भन्ने सोचेँ होइन।
ए अँ अँ
गर्दा गर्दै उहाँ लड्नुभयो, लड्न खोज्नुभयो।
अँ
अब मैले फ्रेक्सन अफ सेकेन्डमा के जज गरेँ भने अब लड्यो, लडेपछि म नजिक थिएँ, दौडेर गएर समाएँ र उहाँलाई दिएँ। त्यसपछि फेरि एकपल्ट फेन्ट हुनुभयो।
ए
उहाँको चाइल्डहुड ट्रमा रहेछ, उहाँको अङ्कलले सेयर गर्नुभयो।
ए
त्यसपछि उहाँलाई त्यहाँ काउन्सिलिङ गरियो र पछि चाहिँ उहाँ बोल्न सक्ने हुनुभयो। हेर्नु, अर्को एकजना बहिनी कस्तो भेटियो भने उहाँले बोल्नुभयो, बोलिसकेपछि मलाई कानमा आएर के भन्नुभयो भने, sir I am thinking of taking my life today भनेको, आज म सुसाइड कमिट गर्छु भनेको।
हो
अब हेर्नु है, अब हेर्नु है, अब अरू पार्टिसिपेन्ट्सलाई केही थाहा छैन मेरो कानमा उहाँले के फुसफुसाउनु भयो भन्ने होइन।
कसो भन्नु? अँ अँ
अहिले मैले भन्दा मलाई गुजबम्स आइरहेछ क्या, र उहाँको त्यो कानको विस्पर नै मलाई अहिले पनि त्यो फिल हुन्छ क्या।
अँ अँ अँ
अब त यहाँ गाह्रो पऱ्यो। अनि मैले के गरेँ भने उहाँलाई फिडब्याक दिए जस्तो गरेर कम्प्लिमेन्ट्सहरूलाई बढाएँ।
ए अँ
तपाईँको यो राम्रो भयो, भोइस राम्रो भयो, ल्याङ्ग्वेज राम्रो भयो, स्पिड राम्रो भयो, स्ट्रक्चर प्रपर भयो, इमोसन्स छ बोलीमा भन्दै गएँ।
अँ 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 अँ
तर उहाँलाई कुनै असर परेको छैन यो कुराको, केही पनि छैन।
त्यति भन्दा पनि अँ
अब अनि अडियन्सलाई मैले पार्टिसिपेन्ट्सलाई फिडब्याक दिन लगाएँ। उहाँले अँ यो राम्रो भयो भन्नुभयो, केही असर छैन उहाँलाई।
अँ अँ अँ
हेर्नुहोस् है, भन्दै गएँ, अझ बढाएँ। अब उहाँलाई नर्मलभन्दा फिडब्याकको लेन्थ मैले बढाउँदै लिएर गएँ। अब म त यहाँ भित्र आपद विपदमा छु नि त, what if उहाँ भोलि आइदिनु भएन भने भन्ने जस्तो भइरहेछ मलाई।
हो अँ
अनि गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ र लास्टमा उहाँलाई होमवर्क दिएँ, भोलि तपाईँले यो गरेर लिएर आउनुपर्छ मलाई, यो गरेर लिएर आउनुपर्छ है, यसलाई यो गरेर लिएर आउने भने।
अँ
अब मलाई दिनभरि डर के भयो भने अब भोलि के हुन्छ।
अँ
भोलिपल्ट उहाँ आइदिनु भयो, एक दिन जोगियो।
ए अँ
अब म अलिकति खुसी भएँ र उहाँको मम्मीको फोन आयो मलाई।
अँ
1-1.5 घन्टा कुरा भयो उहाँसँग। कुरा के रहेछ भने उहाँहरूलाई पनि छोरीको परिवर्तन भएको व्यवहार चाहिँ नोटिस गरिराख्नु भएको रहेछ, तर एक्ज्याक्ट के भइरहेछ थाहा पाउनु भएको रहेनछ होइन। कुरा के भएर रहेछ भने यति सानो सानो कुराले मान्छेले कत्रो डिसिजन लिन्छ हेर्नु है।
अँ
उहाँलाई मन नपर्ने सब्जेक्ट मन नपर्ने कलेजमा हालिदिनु भएको रहेछ, यति मात्रै कारण।
अँ ओहो, यति मात्रै।
तर त्यसले त्यो लेभलमा उहाँलाई इम्प्याक्ट गरिरहेको रहेछ।
अँ
अब हेर्नु है, यसरी र यस्ता लाखौँ कारण हुन्छन्। यदि साइकोलोजिकल हुक लागिराखेको छ भने त्यो मान्छेले बोल्नै सक्दैन क्या विश्व। सो एकातिर टेक्निकल सपोर्ट दिनु पर्यो, अर्कोतिर साइकोलोजिकल क्लिन्जिङ गर्नु पर्यो।
हो अँ
अनि यो दुईटा कुरा प्रपर वेबाट भएको छ भने मात्रै मान्छे इफेक्टिभ कम्युनिकेटर बन्न सक्छ, अदरवाइज टाउको फुटाए पनि बन्न सक्दैन। सो एक्लै गर्नेको पनि लिमिटेसन छ, तर एक्सपर्टसँग आइसकेपछि चाहिँ सिन अनसिन अनेक कुराहरू हुन्छ, हिल गर्नुपर्ने हुन्छ क्या मान्छेलाई हामीले राम्रो बोलाउनलाई।
अँ हो हो
र यो हिलिङको प्रोसेस एकातिर भयो र टेक्निकल सपोर्ट भयो भने अब मान्छे बेटर कम्युनिकेटर बन्दै जान्छ।
पछि उहाँ राम्रो तरिकाले अगाडि ए ए
राम्रो हुनुभयो दुवैजना हाँसेर जानुभयो। एकजना वीरगन्जको, एकजना सिफलको हो, यहाँ सिफलको।
अँ ए
दुवैजना हाँसेर जानुभयो र उहाँ हाँसेर जाँदाखेरि चाहिँ मैले आफूलाई त्यसलाई एउटा ठुलो अवार्डको रूपमा, उपलब्धिको रूपमा, अचिभमेन्टको रूपमा लिएँ। अब योभन्दा तल त अनेक खालको भिडियो विश्व, रातो थरथर भएर नामै भन्न नसक्ने होइन, रातो पिरो हुने, अब यो त सामान्य हो, यो त मैले भेटी नै राख्छु, दिनदिनै बेसिसमै भेट्छु, यस्तो हुन्छ।
ओके, जस्तो अब तपाईँले 17,000 प्लस मानिसहरूसँग इन्टरेक्ट गर्नुभयो भनिसकेपछि त सिक्न चाहने मान्छेहरू धेरै हुनुहुँदो रहेछ भन्ने यहाँबाट पनि प्रमाणित हुन्छ र यो आफैमा एउटा एकदमै राम्रो पेसा पनि हो भन्ने कुरो पनि यहाँबाट प्रमाणित हुन्छ नि त होइन? यत्रो धेरै मान्छेलाई तपाईँले ट्रेनिङ दिनुभएको छ भनिसकेपछि।
होइन, 17,000 मान्छेलाई ट्रेन गरेको होइन, उहाँहरूसँग कुनै न कुनै पब्लिक स्पिकिङ ट्रेनिङको सिलसिलामा कुराकानी भएको र त्यसमध्येबाट आउनुभयो।
ए ओके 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 भनेपछि पनि त धेरै नै हुनुहुन्छ।
यस, इन्ट्रेस्टेड हुनुहुन्छ, यो त सही कुरा हो। मार्केट इभल्भ गरिरहेछ, यो त सही कुरा हो।
हो हो। अब तपाईँले सुरुमा भन्नुभयो अघि नै एक ठाउँमा, मलाई यो माइकप्रति फेरि होइन, रेडियोको स्पेसल्ली रेडियोको माइकप्रति फेरि त्यो प्रेम नै जागेन अथवा त्यो चिज मिस नै भएन भनेर भन्नुभयो। त्यो के चिजले तपाईँलाई अलिकति त्यो माइकको प्रेमबाट अलिकति दूर दूर गरायो?
हामीले अफेयरमा कुरा गरिरहेको थियौँ, मेरो रेडियोको ब्याकग्राउन्ड भएकोले जीवनको उद्देश्य नै रेडियोमा बोल्नु थियो।
र लामो समय बोलेँ पनि मैले। मलाई नेपालको नम्बर 1 रेडियोमै जानु थियो, म गएँ पनि। र मलाई त्यो भिडमा पनि म यसरी बोल्छु, यस्तो प्रोग्राम गर्छु र आफ्नो यस्तो अडियन्स बिल्ड गर्छु भन्ने नै थियो। लक्कीली खोइ किन हो, कम उमेरमा पनि म यो कुरामा क्लियर थिएँ विश्व, र म त्यहाँ पुगेँ पनि। तर 2017 पछि चाहिँ बिस्तारै मलाई त्यो आकर्षण कम हुँदै गयो। बिस्तारै होइन, मेबी दुईटा कारणले मलाई हिट गर्यो कि जस्तो लाग्छ। एउटा चाहिँ रेडियोहुड नै कमजोर हुँदै गयो। अर्को के भने मैले मेरो ग्रोथ देख्न छोडेँ क्या विश्व। जस्तै र मलाई रियलाइजेसन पनि के भयो भने सुरुमा रेडियो भनेर म लागेँ, आएँ, गरेँ पनि, रेडियोप्रति अगाध आस्था छ। अहिले पनि रेडियो भनेपछि एउटा मजाको फिल हुन्छ होइन, घुम्नलाई चाहिँ जाउँ जाउँ जस्तो पनि लाग्छ अहिले पनि होइन। तर मेरो ग्रोथ स्ट्याग्नेन्ट भयो जस्तो फिल गर्न थालेँ क्या मैले। र फेरि एट the same time मलाई कस्तो फिल हुन थाल्यो भने रेडियोप्रतिको आकर्षणले म यो क्षेत्रमा आएँ, तर बुझ्दै जाँदाखेरि चाहिँ के फिल भयो भने म चाहिँ कम्युनिकेसनको लागि फिट मान्छे हो, रेडियो एउटा फर्म अफ कम्युनिकेसन हो होइन भने मेरो दायरा, भगवान्ले मलाई जे गिफ्ट दिएर पठाएका छन् यो गिफ्टले कभर गर्न सक्ने दायरा ठुलो हुनसक्छ। र म आफूले जुन क्षेत्रबाट मैले काम सुरु गरेँ त्यसमै मात्रै बाँधिराख्नुपर्छ वा लिमिटेड भएर बस्नुपर्छ भन्ने होइन भन्ने जब मलाई फिल हुन थाल्यो नि, त्यसपछि चाहिँ मलाई बिस्तारै मोहभङ्ग हुँदै गयो 17 पछि। र एउटा पोइन्टमा गएर मैले आत्मालाई उत्तर दिएँ कि अब चाहिँ भयो, अब म घरबाट रेडियोको स्टुडियोमा प्रोग्राम गर्नलाई त्यही उत्साह र उमङ्गको साथमा जानै सकिरहेको छैन, जस्टिफाई नै गर्न सक्दिनँ मैले प्रोग्रामलाई भने मैले ठाउँ ओगट्नु हुँदैन, मैले ठाउँ ओगट्नु हुँदैन। र मैले उत्तर दिएको पनि यही हो रेडियोलाई, मैले भनेको पनि यही हो।
कुरा हुँदाखेरि
पहिलो कुरा त मैले यो प्रपोज गर्दै सक्ड हुनुभयो, किनभने मबाट यो आशै गरिँदैन थियो होइन। रेडियो स्टुडियो जबसम्म छ यो मान्छे बस्छ भन्ने खालको हो, त्यो लेभलमा प्यासनेट हो नि त हामी। तर मैले यो भन्दाखेरि मैले यही भने, म घरबाट आउनै सक्दिनँ, म रेडियोमा प्रोग्राम गर्नै, म जस्टिफाई नै गर्न सक्दिनँ भने म किन बसिराख्ने, मैले यही नै भनेको। त्यही भएर मलाई बिदा गरिदिनुहोस्।
आर्थिक पाटो केही पनि थिएन?
थियो,
आर्थिक पाटो पनि थियो,
थियो हो, एउटा आर्थिक पाटो पनि हो। म आउँदै थिएँ त्यहाँनिर।
ए okay, please.
Main stream media जसलाई भन्थ्यौँ नि हामीले, जस्तो रेडियो, टेलिभिजन, पत्रकारिता, पत्रिका, टेलिभिजन र पत्रिकामा के थियो म ठ्याक्क भन्न सक्दिनँ होइन। मेबी यो मिल्छ नै होला। अब यो भन्दा मलाई फेरि अप्ठ्यारो पनि फिल चाहिँ भइरहेछ, मलाई गाँठो परे जस्तो भइरहेछ क्या भित्र अहिले।
तर कतिपय कुरा चाहिँ एक्सक्लुसिभली अलिकति भन्नु पनि पर्छ होला, किनभने मैले पनि कान्तिपुरको टिभीमा मैले कति पैसा पाउँथेँ त्यो कुरा एक दुई ठाउँमा मैले भनेको छु कि।
रेडियोमै काम गरेर रहरको तहमा चाहिँ बस्न सकिन्छ होला वा सकिन्थ्यो होला, तर म एक्लो थिएँ, एक्लोबाट दुक्लो भएँ, दुक्लोबाट तिनजना भयौँ। अब जुन जिम्मेवारी, अब जुन सपना, अब जुन स्थिति परिस्थिति जीवनमा आउँछ नि, त्यसलाई चाहिँ रेडियोमै काम गरेर वा कार्यक्रम सञ्चालकको रूपमा जीवनलाई अगाडि बढाउन असम्भव देखेँ मैले। र अर्को सोचाइ आयो मेरो मनमा, काम जीवन होइन, जीवनमा काम छ,
काम छ। ग्रेट।
र मैले जीवनलाई प्राथमिकता दिएँ। त्यसैले मैले आफूलाई एक्सप्लोर गरेँ, एक्सप्यान्ड गरेँ र म आफूमा इन्भेस्ट गरिरहेको हुन्छु क्या विश्व, जस्तो पढ्ने कुरामा, ट्राभल गर्ने कुरामा, नयाँ नयाँ ठाउँ जानेमा, नयाँ कुराहरू सिक्नेमा, किनभने म एक ठाउँमा अड्किन चाहन्न, म एक ठाउँमा रोकिन चाहन्न, म इभल्भ गर्न चाहन्छु होइन। जस्तो म हिजोभन्दा आज बेटर गर्न चाहन्छु क्या विश्व, आजभन्दा म भोलि बेटर गर्न चाहन्छु, म आजभन्दा भोलि गुड लुकिङ हुन चाहन्छु क्या, झन् बढी बुक पढ्न चाहन्छु, झन् बढी ट्राभल गर्न चाहन्छु।
झन् बढी नयाँ नयाँ ठाउँ जान चाहन्छु होइन, झन् बढी मान्छे भेट्न चाहन्छु, झन् बढी कुरा बुझ्न चाहन्छु, म इभल्भ गर्न चाहन्छु, बगेको खोला हुन चाहन्छु क्या म, जमेको पोखरी भन्दा पनि। जब मलाई यो थटहरू आउनु थाल्यो नि, अब यो पुरानो कुराहरू आफै छुट्दै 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 जान थाल्यो होइन, र म यहाँ आइपुगेको क्या विश्व। र म जहाँ छु, जुन अवस्थामा छु, जुन स्केलमा छु, जुन क्यापेसिटीमा छु, I'm very happy.
आजको दिनमा डेफिनेटली तपाईँ खुसी हुनुहुन्छ र जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ। कहिलेकाहीँ आजको दिनमा पनि त्यस्तो सोच आउँछ कि रेडियोमा मैले 15 वर्ष काम गरेँ, 10 वर्ष गरेर त्योभन्दा जुन 5 इयर्सको पिरियड छ त्यतिखेर नै यो पब्लिक स्पिकरको ट्रेनिङको कुराहरू सुरु गर्नु पर्थ्यो भन्ने रियलाइज हुन्छ कि हुँदैन, अथवा रेडियो अलिकति ढिलो छोडियो कि भन्ने हुन्छ कि हुँदैन?
यस्तो छ मेरो जीवनमा नि विश्व, मलाई कुनै कुरामा रिग्रेट छैन।
रिग्रेट चाहिँ छैन।
म एकदम हल्का मन भएको मान्छे हो क्या होइन, मलाई कुनै कुरामा रिग्रेट छैन।
ओके।
म त भाग्यमानी पो हो त, जसले चिन्ने र जसलाई चिन्ने एकजना पनि मान्छे मिडियामा नहुँदा म देशको सबभन्दा ठुलो प्लेटफर्ममा पुग्ने मौका पाएँ। मैले आफ्नो शर्तमा कार्यक्रमहरू गर्ने मौका पाएँ। रेडियोले मलाई कहिले इन्टरफेयर पनि गरेन, मलाई एकदमै राम्रो इन्भाइरोमेन्ट दियो, सपोर्ट गर्यो, गर्न चाहेको काम गर्न दियो, मैले त्यो गर्न पाएँ क्या।
ए
त्यही भएर म यति ग्रेटफुल छु नि कान्तिपुर मिडिया ग्रुपप्रति, किनभने मलाई मलजल गर्ने फेजमा त कान्तिपुरले गरिदियो नि त होइन, मैले रेडियो प्रोग्राम्सहरू गर्ने मौका पाएँ। सो म एकदमै ग्रेटफुल र ह्याप्पी मान्छे हो विश्व, मलाई कुनै रिग्रेटै छैन। मैले जुन टाइममा छोड्नु पर्थ्यो मेबी त्यही टाइम, त्यही नै ठिक टाइम थियो होला होइन, मैले छोडेँ।
ओके।
त्यसपछि मैले जे गर्नु पर्थ्यो मैले त्यो गरिरहेको छु होइन, र फ्युचरमा पनि म एकदम एकदम आनन्दमा छु क्या होइन। मलाई कुनै पनि कुरामा रिग्रेट छैन। मलाई बिहा जुन टाइममा मैले गरेँ त्यसमै म ह्याप्पी छु, मैले रेडियो जति वर्ष गरेँ त्यति वर्षमै म ह्याप्पी छु, अहिले मैले जे काम गरिरहेको छु म त्यसमै खुसी छु। म यति टायर्ड हुन्छु नि विश्व, अहिले मैले कुरा गरिरहेको थिएँ नि होइन, 3टा 4वटा सेसन्सहरू पर डे गर्छु क्या मैले विश्व। यो भनेको यो पडकास्ट चाहिँ दिनमा 6वटा 7वटा रेकर्ड गरे जस्तो हो क्या विश्व होइन। अब यो कति प्रेसरको जब हो भन्ने कुरा थाहा छ नि होइन। म यस्तो हुन्छु कि बेलुका घर जाँदाखेरि विश्व, म कोही मसँग नबोल्दै हुन्थ्यो भन्ने हुन्छ मलाई होइन, कोही नबोल्दै हुन्थ्यो, मलाई केही नसोधिँदै हुन्थ्यो भन्ने हुन्छ।
ओहो।
म त्यति टायर्ड भएर जान्छु, but I'm happily tired, but I'm happily tired होइन। म यति ह्याप्पीसँग सुत्छु, नबोल्दै जस्तो चाहिँ हुन्छ, तर म यति खुसी हुन्छु नि दिनभरि मैले आफूले मनले चाहेको काम गरेर आएँ है, र मान्छेको लाइफमा भ्यालु एड गरेर आएँ है। जो मान्छे बेहोस थियो, जो मान्छे सुसाइड गर्छु भनेको थियो, जो मान्छे लगलग कापिरहेको थियो, जो मान्छे रातो पिरो भएको थियो, ऊ आज हाँसेर बोलेर गइरहेछ है, उसको जीवनमा आएको परिवर्तन उसले जे फिल गरिरहेछ उसको जीवनको पार्ट हुन पाएँ है म भन्ने हुन्छ। यसले मलाई एकदम ह्याप्पी फिल गराउँछ विश्व। म एकदमै ह्याप्पी मान्छे हो, म एकदमै खुसी र हल्का मन भएको मान्छे हो। I'm so grateful. मलाई कुनै पश्चाताप, पछुतो, रिग्रेट जीवनको कुनै पनि कुरामा छैन, कुनै पनि कुरामा छैन।
सायद तपाईँको जीवनको सिद्धान्त पनि यही होला कि रिग्रेट नगरौँ, अगाडि बढौँ, ह्याप्पीली जिउँ भन्ने नै होला सायद, होइन?
यस अफकोर्स हो, एउटा त लाइफ छ विश्व। नेपालीको एभरेज एज भनेको 71 थियो, 73 भएको छ क्यारे अहिले होइन। अब हेरौँ न, हामी जति वर्षको भयौँ नि त्यसलाई 73बाट माइनस गरौँ न, जति आउँछ त्यसलाई डिभाइडेड बाई 2 गरौँ न, होसमा बाँच्ने समय त्यति त हो होइन र। अब यतिमा अब के को रिग्रेट, के को नेगेटिभिटी, के को के, अब भनौँ न मजाले बाँचौँ, इभल्भ गरिराखौँ, बगेको खोला बनाउँ, जुन दिनसम्म बाँचिन्छ मजाले बाँचौँ, आफूलाई मन परेको काम गरौँ, सोसाइटीलाई कन्ट्रिब्युट गरिराखौँ न भन्ने चल्छ विश्व मेरो दिमागमा।
र जस्तो आर्थिक रूपमा के कति सम्पन्न भइयो अथवा आर्थिक रूपमा कति प्रगति गरियो भन्ने कुराले चाहिँ त्यो ह्याप्पिनेसलाई कहाँ जोड्दो रहेछ, आफ्नो करियरलाई कहाँ जोड्दो रहेछ, त्यो मामलामा तपाईँको सन्तुष्टिको त्यो ग्राफ चाहिँ के हो?
पैसा पैसा आजको डेटमा नि कसैले मान्ला कसैले नमान्ला, स्वास्थ्यपछि दोस्रो नम्बरमा पैसा नै पर्छ।
पैसा।
स्वास्थ्य नै भएन भने त फेरि केहीको काम भएन। तर स्वास्थ्यपछि नि पैसाको असाध्यै ठुलो भूमिका हुन्छ क्या। म एउटा कुरा राख्छु, योसँग अब कतिले अग्री गर्नु होला, कतिले डिसअग्री गर्नु होला, कमेन्ट बक्समा गाली पनि गरिदिनु होला, तर उहाँले एकछिन ठन्डा मनले आफैसँग एक्लै बसेर उहाँको जीवनको इस्युजहरू हेर्नुभयो भने, केलाउनु भयो भने उहाँले उत्तर पाइहाल्नुहुन्छ। हाम्रो जीवनको नि 90% भन्दा बढी झन्झट, झमेला र टेन्सन पैसासँग जोडिएको हुन्छ भने पैसा कति ठुलो कुरा हो आजको डेटमा। यो टाइम, जुन टाइममा हामी जन्म्यौँ नि विश्व, यसलाई भन्न नै ट्रान्ज्याक्सनल एज भन्छ, विनिमयको युग हो यो, हैन? वैश्विक युग भन्छ नि, यही हो, हैन? अब यो एज नै यदि ट्रान्ज्याक्सनल एज हो भने पैसाको कति ठुलो महत्त्व छ। र धनी हुनु त असाध्यै राम्रो कुरा हो नि, सुन्दर कुरा हो, एकदमै सुन्दर कुरा हो धनी हुनु भनेको, हैन? स्वास्थ्य राम्रो छ, प्रशस्त धन छ, मनमा शान्ति छ, परिवार राम्रो छ, साथीभाइ राम्रा छन्, घुमिराख्नु भएको छ, मन परेको काम गरिराख्नु भएको छ, मन परेको ठाउँ गइराख्नु भएको छ, मन परेको बुक पढिराख्नु भएको छ, मन परेको मान्छेलाई भेटिराख्नु भएको छ। आहा, जिन्दगी कति सुन्दर भयो। र यो सबै गर्नलाई नि पैसाको निकै ठुलो ठाउँ छ, असाध्यै ठुलो ठाउँ छ, हैन? र हामी सबैजना धनी हुनुपर्छ। धनीलाई हामीले आदर सत्कार सम्मान गर्नुपर्छ। धनको पछाडि लागिरहेको हुन्छ मान्छे, दोहोरो जिन्दगी बाँचेको देख्छु क्या मैले विश्व। जीवनभरि धनको लागि काम गर्ने तर धनीलाई गाली गर्ने, चोर हो, फटा हो, लुटेरा हो, यस्तो भनेर भेट्छौँ नि हामीले, होइन? जुन दिनसम्म हामीले धनीलाई यो संज्ञा दिन्छौँ नि विश्व, त्यो दिनसम्म धन हाम्रो जीवनमा आकर्षित हुँदैन। किन थाहा छ? आजबाट विश्वलाई मैले नराम्रो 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 मात्रै भन्न थाल्ने हो भने हाम्रो फ्रेन्डसिप होला त विश्व?
डेफिनेटली हुन्न नि, हुन्न।
हुँदैन नि। जब हामीले धन जहाँ छ र जो व्यक्तिसँग धन बसिरहेछ त्यो व्यक्तिलाई र धनलाई नै गाली गर्न थालिसकेपछि धन कसरी आकर्षित हुन्छ त हाम्रो जीवनमा? सम्पन्नता कसरी आउँछ त हाम्रो जीवनमा? आउँदै आउँदैन नि, आउँदै आउँदैन नि। त्यही भएर जसरी साहित्यकारहरूको हामीले प्रतिमा बनाउँछौँ नि, जसरी कतिपय राजनीतिक नेताको पनि प्रतिमा बन्छ नि, मूर्ति बन्छ नि, स्ट्याचु शालिग बन्छ नि, समाजलाई सही ढङ्गबाट कमाएर योगदान पुर्याउने उद्योगपतिहरूको पनि शालिग बनाउन थाल्नुपर्छ, ताकि बाँकीलाई लागोस् यदि मैले सही ढङ्गबाट पैसा कमाएँ र मेरो समाजलाई योगदान दिएँ भने मेरो पनि एक दिन शालिग बन्छ।
ग्रेट।
बुझ्नुभयो नि?
हो।
बुझ्नुभयो नि? यो मापदण्ड, यो एक्जाम्पल हाम्रो समाजमा सुरु गर्नुपर्छ। अस्तिको आन्दोलनमा केही धनीहरूको घर जलाइयो नि, होइन? यदि हामीले धनीहरूको घर जलाउन थाल्ने हो भने हाम्रो देशमा सम्पन्नता कहिले पनि बस्न सक्दैन। यदि हामीले मुलुकलाई सम्पन्न बनाउने हो भने धनीलाई सम्मान गर्न थाल्नुपर्छ, धनीको प्रशंसा गर्न थाल्नुपर्छ। विश्व, जुन कुराको प्रशंसा गर्न थाल्यौँ नि हामीले, त्यो गुण आफूमा सर्छ। र जुन कुराको कुरा काट्न थाल्यौँ वा नेगेटिभिटी स्प्रेड गऱ्यौँ नि, त्यो पनि आफूमा सर्छ। बुझ्नु पर्यो, बुझिदिनु पर्यो। यदि म चिटिक्क पर्न चाहन्छु भने मैले गुड लुकिङ मान्छेसँग ईर्ष्या गर्ने होइन, उसको प्रशंसा गर्न थाल्नुपर्छ। यदि म धनी वेल्दी हुन चाहन्छु भने रिच एन्ड वेल्दीलाई मैले अप्रिसिएट गर्न थाल्नुपर्छ। अब मसँग वेल्थ सर्न थाल्छ। तार जोडे जस्तो हो क्या विश्व, तार जोडे जस्तो हो क्या विश्व, होइन? सो हामी के गुण चाहन्छौँ जीवनमा? त्यो अब पैसाको कुरा विश्वले गर्नुभएकोले धनीलाई सम्मान गर्नुपर्छ। धनको असाध्यै ठुलो रोल हुन्छ मैले भने, होइन? धनीलाई सम्मान गर्नुपर्छ। संसारमा धनीहरूको कत्रो काम हुन्छ, कत्रो प्रशंसा हुन्छ, फ्यान फलोवर हुन्छ, होइन? हामी कहाँ त यहाँ यो धनी छ है भनेपछि चन्दा र चोरसँगै पुग्छ। अब यस्तो चन्दा र चोरसँगै पुग्ने समाजमा विपन्नता ग्यारेन्टी छ। अस्ति हाम्रो सभामुखले एउटा राम्रो कुरा गर्नुभयो नि, टिपी अर्यालले। उहाँले के भन्नुभयो भने अबको 2 वर्ष हामी सकारात्मक सोचौँ, सकारात्मक बोलौँ, सरकारलाई सहयोग गरौँ राम्रो काम गर्नको लागि। उहाँले यस्तो गहिरो कुरा गरेको हो नि, यो मिडियाले छाप्न त छाप्यो तर यसको बारेमा फर्दर डिस्कसन केही भएको छैन। कस्तो भने नि विश्व, तपाईँले याद गर्नुभएको छ, जस्तो हामीले सरदर कुराकानी गरिरहेको हुन्छौँ नि, जस्तो नेपालमा सुनिन्छ नि फ्रिक्वेन्टली कि ए नेपालमा केही हुँदैन, ए नेपालमा केही हुँदैन, यहाँ केही हुँदैन, यहाँ बसेर केही कामै छैन यार, विदेश जानुपर्छ यार, यहाँ केही हुँदैन यार, यो नेगेटिभ स्टेटमेन्ट हो नि। अब के भयो भने 3 करोड लगभग मान्छेले एकैपल्ट नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन भन्न थालिसकेपछि नि यो बोली र सोच युनिभर्समा रेकर्डमा बस्छ क्या विश्व, र युनिभर्सले त्यही अनुसार रेसिप्रोकेट गर्छ। अब यो ल्यान्डमा केही हुँदैन र केही भएन पनि, ठिक छ।
True, true.
अब हामी 3 करोड नेपालीले नै अब यहीँ हुन्छ,
हो त।
अब नेपाल बन्छ, नेपाल विकसित हुन्छ, नेपाल समृद्ध र समुन्नत हुन्छ र यो हामी नेपालीले नै गर्छौँ भन्न थाल्ने हो भने नि, भाष्य परिवर्तन गर्ने हो भने, सोचाइ र भाषा यो दुईटा परिवर्तन गर्ने हो भने यो दुईटा कुरा पनि विश्व युनिभर्समा रेकर्डमा बस्छ र युनिभर्सले त्यही अनुसार नै रेसिप्रोकेट गर्छ। क्यारम बोर्ड खेले जस्तो क्या, यहाँबाट हानेपछि त यता आउँछ नि, ठ्याक्कै त्यही हो, सोच रिफ्लेक्ट भएर आउँछ ट्यान्जिबल थिङ्सको रूपमा, होइन? सो एकैपटक हामी सबैजनाले यसरी भन्न थाल्ने हो भने नि विश्व, यो देश जुन रिसोर्सेसले भरिपूर्ण छ, यो देश हाम्रै लाइफ टाइममा हामीले बनेको देख्छौँ, तर हुनुभन्दा अगाडि हुन्छ भन्न थाल्नुपर्छ,
मुखमा सरस्वतीको बास हुनु पर्यो, राम्रो राम्रो कुरा बोल्नु पर्यो, होइन?
भन्न थाल्नु।
डेफिनेटली।
म एउटा कुरा भनौँ विश्व, विश्वलाई खुसी लाग्ला र बाँकी अडियन्सलाई अचम्म पनि लाग्ला।
Yes please.
के भने नि, पब्लिक स्पिकिङको ट्रेनिङ हामीले गरिरहेको थियौँ र गर्दै जाँदाखेरि कुनै एउटा पोइन्टमा गएर मलाई के रियलाइज भयो भने अब यो मसँग मात्र लिमिट हुनु हुँदैन, अब मिडिया कभरेजको माध्यमबाट यो कुरा फैलिनु पनि पर्छ, छरिनु पनि पर्छ, होइन?
ओके।
र अब छर्ने कुराहरू गर्दै जाँदा कहाँबाट छर्ने त, प्रपर च्यानल त मा जानु पर्यो। भन्दै जाँदा मैले एक दिन फ्याट्ट के भने थाहा छ, मेरो फर्स्ट पडकास्ट विश्व लिम्बूसँग हुन्छ
भन्नुभएको थियो है।
लेखेको छु मैले, मसँग पेपरमा return छ,
Thank you, थ्याङ्कफुल छु
यो मेरो वाइफलाई थाहा छ।
है।
र हेर्नु है, अहिले हामी यो पडकास्टमा बसेर कुरा गरिरहेछौँ।
सकारात्मकता त्यो बोलीमा सरस्वतीको बास भने जस्तो मेनिफेस्टेसन।
अहिले मेनिफेस्टेसन भन्ने शब्द छ नि, यो केही समय अगाडिको मेरो सोच अहिले यथार्थ भइरहेछ। अहिले हामी बसेर बोलि नै रहेछौँ, कुरा नै गरिरहेछौँ। विश्व यति खतरनाक हुन्छ है यो कुरा, यति खतरा हुन्छ यो कुरा है।
है।
हेर्नु त। र अर्को कुरा भनौँ, विश्वको क्लिप्स हेर्दाखेरि यो सोफामा म हुन्छु भन्ने मलाई लाग्थ्यो, मैले आफूलाई देख्थेँ। र विश्व मेरो अगाडि बसेर एक दिन विश्वले मलाई सम्भावित यो प्रश्नहरू सोधिरहेको हुन्छ र मैले यो आन्सर गरिरहेको हुन्छु भन्ने लाग्थ्यो। आज त्यही भयो, त्यो प्रश्नहरू आइ पनि सक्यो, आइ पनि सक्यो।
आइ पनि सक्यो। ग्रेट।
प्रश्न भनिदिउँ कुन कुन? उहाँलाई पनि अचम्म लागिरहेछ। जस्तै रेडियो मिस हुँदैन भन्ने कुराहरू होइन, रेडियोको केही प्रेजेन्टर्सको कुराहरू होइन, यो लिडर्सहरूको कुराहरू।
मेनिफेस्टेसनको कुरा है। है त है।
हेर्नु ल, विश्व यति खतरनाक कुरा हो यो, यति खतरा कुरा हो यो, र म त प्र्याक्टिस गर्छु यो कुरा होइन।
है।
त्यही भएर 3 करोड नेपाली हामी सबैजना मिलेर अहिलेसम्म जे भयो भइहाल्यो। अब ठुलो पार्टीको, सानो पार्टीको, झन् सानो पार्टीको यो कुराहरूलाई अब चाहिँ बिर्सिनुपर्छ हामीले। सबैजना हामी नै हो, हामी नेपाली दाजुभाइ दिदीबहिनी नै हो। हामी सबै मिलेर अब नेपाल बन्छ भनेर बन्ने दिशातिर सोच्यौँ, बोल्न थाल्यौँ र काम गर्न थाल्यौँ भने नेपाल बनि नै हाल्छ, विश्व बनि नै हाल्छ। 5 वर्षमा, 2-2.5 वर्षमा कागजमा सच्याइनु पर्ने ऐन नियम कानुनको कुराहरू यो सकिसक्छ। बाँकी 3 वर्ष हामीले केही कामहरू गर्न सक्छौँ र बाँकीको 10-15 वर्षमा नेपाल एउटा राम्रो स्थितिमा पुगिसक्छ क्या विश्व। र यो भनेको 20 वर्ष त यसै पनि जानु नै त छ नि, होइन र? तर हामी र हामी पछिको पुस्तालाई हामीले राम्रो बेटर नेपाल छोड्न सक्यौँ भने योभन्दा ठुलो उपलब्धि र हामी पछिको जेनेरेसन्स हामीप्रति थ्याङ्कफुल हुँदैन र नेपाल आमाले हामीलाई आशिष दिँदैनन्, हाम्रो जीवन सार्थक हुँदैन।
डेफिनेटली।
यसको लागि हामी हरेकले आफ्नो ठाउँमा बसेर होइन, नो म्याटर what, जेसुकै भए पनि अब उपरान्त नेपाल बन्छ नै, नेपाल बन्छ, हामी नै बनाउँछौँ भनेर यदि सबैजनाले प्रतिबद्ध भएर सोच्न थाल्ने हो, भन्न थाल्ने हो र त्यसकै लागि काम गर्न थाल्ने हो भने विश्व हेर्दा हेर्दै नेपाल बन्छ, हेर्दा हेर्दै नेपाल बन्छ।
त्यसको लागि हाम्रो त्यो आधारशिला तयार छ
केही छ केही छैन र यस्तै हुन्छ सधैँ संसारमा यस्तै हुन्छ विश्व।
संसारमा,
सिङ्गापुरको के थियो?
केही पनि थिएन।
के थियो? एक प्रकारको सानो एउटा टुक्रा टापु। इन्डोनेसिया र मलेसिया हरेक कुरा सोधेर गर्नु पर्थ्यो, सानो कुरा यताउता भयो कि थर्काइहाल्थ्यो, गाली गरिहाल्थ्यो। अहिले हेर्नु त, अहिले हेर्नु त, होइन? इन्डिया नै हेरौँ न, ह्युमङ्गस पपुलेसन, होइन, गरिबी चरममा, थोरै चङ्कले राम्रो गरिराखेको, 80s, late 80s र 90sबाट ह्युमन क्यापिटल डेभलपमेन्टमा इन्डियाले काम गर्न थाल्यो। अहिले हेर्नु त, अहिले हेर्नु न, अहिले केही अफ्रिकन कन्ट्रिजहरू, होइन, अहिले केही अफ्रिकन कन्ट्रिजहरू हेरौँ, चाइना भ्याकुर गिट्ठा खाएर बसेको जेनेरेसन छ नि चाइनामा, होइन?
अझै पनि होला त्यो
अझै पनि 60s 70sतिर गिट्ठा भ्याकुर खाएको जेनेरेसन्सहरू अब जिउँदै हुनुहुन्छ भने अब त्यहाँ होला, होइन? चाइना यो सधैँ यही नै हुने हो। परिस्थिति चिटिक्क मिलेर कहाँ आउँछ विश्व? आउँदैन नि। परिस्थिति त बन्दै जान्छ, सोच अनुसार सबै कुराहरू मिल्दै आउँछ क्या। सो केही रिसोर्सेस हामीसँग होला र केही रिसोर्सेस हामीले जुटाउनु पर्ला, केही परिस्थिति हामीसँग अनुकूल होला, केही परिस्थिति प्रतिकूल होला। यस्तै प्रतिकूल परिस्थितिमा देशलाई निकास दिने, समाजलाई निकास दिने मान्छेलाई त लिडर भनिन्छ नि।
True, true, true.
र हामीलाई त्यो एकजना लिडरको आवश्यकता हो। र के आश गरौँ भने अहिले हामीले जसलाई पाएका छौँ उहाँबाटै यो सबै भइदियो भने टन्टै साफ हुन्छ, देश एउटा फेजमा पुग्छ, आनन्द हुन्छ।
एउटा व्यक्तिबाट पनि त्यो सम्भव हुन्छ?
एउटा व्यक्तिले नै त गर्ने हो। एउटा जिद्दी ज्याद्रो जबरजस्त मान्छे चाहियो क्या, होइन? ली क्वान you जस्तो जिद्दी ज्याद्रो र जबरजस्त मान्छे क्या, जबरजस्त मान्छे, होइन? गरेरै छोड्छु भनेर गरेरै छोडिदिएको। उहाँको मृत्यु भएको दिन सिङ्गापुरमा पानी परिरहेको थियो, नेपालमा पनि पानी परिरहेको थियो संयोगले त्यो दिन होइन?
है,
र म समथिङ न्युज एसिया वा के भन्ने टेलिभिजन नेपाल आइरहेको थियो, म हेरिरहेको थिएँ। 11 किलोमिटर लामो, 18 किलोमिटर लामो लाइनमा मान्छे बसेर छाता ओढेर उहाँलाई माल्यार्पण गर्न, फुल अर्पण गर्नको लागि, पुष्प अर्पण गर्नको लागि मान्छेहरू थिए। रिसोर्स केही पनि थिएन, त्यति सानो देश, केही छैन, केही छैन, केही छैन, केही छैनबाट त त्यो गर्न मिल्छ भने हामी कहाँ त अथाह सम्भावना छ नि। र एकजना जिद्दी ज्याद्रो र जबरजस्त मान्छे चाहियो क्या हामीलाई, गर्छ क्या। र बाँकी हामी जो नेपालीहरू अहिले किचकिच गरिरहेछौँ नि, सब ठिक ठाउँमा आइहाल्छौँ क्या, होइन? सब ठिक ठाउँमा आउँछौँ क्या, केहीले रोक्दैन। एउटा सानो सिग्नल देखेपछि नि सबै पोजिटिभ भइहाल्छ क्या, सबै पोजिटिभ।
ट्रु, ट्रु।
जस्तै क्लास 5सम्म एक्जाम नगर्ने सानो कुरा हो यो, सानो कुरा हो, कसैले विरोध गरे?
छैन,
छैन। किन थाहा छ नि त मनमा यो ठिक कुरा हो भन्ने, थाहा छ नि त मनमा ठिक कुरा हो भन्ने। सो यसरी देश अलाइनमेन्टमा आउँछ क्या, एउटै अलाइनमेन्टमा, होइन? देश बन्छ क्या विश्व, देश बन्छ। त्यही मान्छे चाहियो हामीलाई र यिनै मध्येबाट त्यो मान्छे होस्।
ओके, तपाईँको व्यक्तिगत जीवनको केही सपनाहरू बाँकी छ अझै?
एउटा ठुलो सपना त रेडियोमा काम गर्ने थियो, त्यो सपना पुरा भयो। अर्को चाहिँ यो स्किल लिएर मान्छेमा पुगौँ भन्ने छ। यसको 3 तह भयो विश्व मेरो जीवनमा। एउटा रेडियोमा काम गर्दा गर्दै अब पब्लिक स्पिकिङको ट्रेनिङ पनि, कन्टेन्ट पनि भएको, बोल्न सिकाउन पनि सक्ने भएर म शौकिया, शौकिन, अमेच्योर ट्रेनर भएर आएँ मार्केटमा, होइन? त्यसमा चाहिँ अब 2-4 हजार पाउँदा पनि खुसी, कहीँ बोलाइदिँदाखेरि पनि खुसी, होइन? एउटा त्यो के अरे स्वयं के ब्याच भन्छ नि, त्यो ब्याच दिँदा पनि खुसी, खदा लगाइदिँदाखेरि पनि खुसी, मान्छे भेट्नै पाउँदाखेरि खुसी। एउटा फेज त्यो थियो। दोस्रो फेज चाहिँ मेरो घर यसबाट आउने पैसाले चल्न थाल्यो।
ओके।
दोस्रो फेज, अब म प्रोफेसनल भएँ, अब मैले पैसाको डिल गर्न थालेँ, मेरो यति चाहिन्छ मलाई भन्न थालेँ, यो सबैहरू भयो। अब म दोस्रो फेजलाई हल्का छोडेर तेस्रो फेजको चेतना ममा आउँदै गयो। त्यो भनेको के भने, ओके, काम गरेपछि मलाई पैसा आउँछ, पैसा आउनु पनि पर्छ, किनभने मेरो घर चल्नु पर्यो, मेरो अफिस चल्नु पर्यो, मसँग आश्रित मान्छेहरू चल्नु पर्यो, मेरै जीवन चल्नु पर्यो, यो हो। तर अहिले आएर मलाई के फिल हुन थाल्यो भने नि विश्व, यो मात्रै पनि होइन रहेछ। फेरि तेस्रो फेज चाहिँ योगदानको फेज।
योगदानको
फेज भनेको मैले जे पढेँ, मैले जे जानेँ, मैले जे गरेँ, मसँग जे अनुभव छ, मसँग जे भगवान्ले मलाई कृपा गर्नुभएको छ, त्यो कुरा आम नेपालीलाई आवश्यक छ। र मैले कसरी अब छिटोभन्दा छिटो र ठुलो स्केलमा आम नेपालीसम्म पुर्याउन सक्छु, यो चाहिँ मेरो मनमा खेलिरहेको हुन्छ विश्व। हो, त्यही खेल्न थालेपछि यसलाई मिडियाको थ्रु लिएर जानुपर्छ भन्ने कुरा आएको हो र विश्वको पडकास्ट मेरो लागि पहिलो पडकास्ट जस्तो मनमा आएको हो, होइन? सो म यो फेजमा अहिले छु। त्यसैले नेपालभरि यो स्किललाई कसरी पुर्याउन सकिन्छ, स्किल र इम्पावर्ड गर्न सकिन्छ भन्ने छ। अब यसलाई सपनाको रूपमा हेर्ने हो भने अहिलेको लागि ताजा तत्कालको सपना चाहिँ यो देखिन्छ। र म बगेको खोला हुन चाहन्छु, इभल्भ गर्न चाहन्छु भने नि विश्व, भोलि फेरि कता कता के के गर्छु म अहिले भन्न सक्दिनँ।
समय क्रमअनुसार त्यो निर्धारण हुँदै जाने कुरा रहेछ तपाईँको लाइफमा। मेबी सबैको लाइफमा नै समयअनुसार नै विभिन्न खालको परिवर्तनहरू देखा पर्दै जान्छ, त्यो नै होला। र अब अलिकति अन्तिममा तपाईँको स्टोरीमा हामी फ्ल्यासब्याकमा अलिकति जाँदाखेरि स्ट्रगललाई हामीले अलि त्यति जोड दिइरहेको छैनौँ तपाईँको कन्टेक्स्टमा। हुन त अलिकति मैले सुरुमै बुझ्दाखेरि तपाईँ अलिकति राम्रो ब्याकग्राउन्डको फ्यामिलीबाट जे भए पनि तपाईँको बुवा ब्याङ्कमा काम गर्नुहुन्थ्यो भनेपछि आर्थिक रूपमा त्यति धेरै दबाब र गाह्रो साह्रो परेन होला। यद्यपि हरेक मान्छेको फेरि स्ट्रगलको नेचर चाहिँ फरक हुन्छ भन्ने चाहिँ मैले यो पडकास्ट गरेरै सिकेँ, किनभने होइन कोही मान्छे आर्थिक रूपमा सम्पन्न भएर पनि अरू धेरै किसिमका उसको लाइफको स्ट्रगलहरू हुँदो रहेछ भन्ने कुराहरू पनि यहाँबाट मैले थाहा पाएँ। सो तपाईँको के थियो, जस्तो मिडिया जोइन गर्नलाई एकदम सजिलै भयो कि के चिजले सजिलो भयो भने अथवा गाह्रो भयो भने के कुराहरू थियो?
मलाई कस्तो भयो भने मेरो परिवार, मेरो बुवा ब्याङ्कमा हुनुहुन्थ्यो, ब्याङ्कर हुनुहुन्थ्यो र हामीलाई आर्थिक रूपबाट समस्या पर्ने परिवारमा नभएकोले मलाई त्यसरी चाहिँ कहिले पनि त्यस्तो केही भएन। म भगवान् कृपाले म राम्रै भएँ, ठिकठाकै भएँ। दुईटा खालको स्ट्रगल त नभनौँ, त्यसले समय लियो। एउटा चाहिँ मेरो बुवालाई मैले पढिसकेपछि डक्टर बनिदियोस् भन्ने थियो कि त्यसैले मैले साइन्स पढेँ, अमृत साइन्स कलेजबाट आइएससी पढेँ। त्यो बेला आइएससी भन्थ्यो, अहिले +2 साइन्स। तर मैले चुज गरिदिएँ यो एरिया जुन बुवालाई मन परेन, जुन बुवालाई मन परेन, मन परेन, उहाँले मनै पराउनु भएन, मनै पराउनु भएन र उहाँसँग मेरो एक खालको ग्याप पनि भइदियो।
किनभने ए, त्यो पनि स्ट्रगल नै हुने काइन्ड अफ।
अब कस्तो हुँदो रहेछ भने फादर फिगर जब आफूसँग आफ्नो जर्नीमा हुँदैन नि, यात्रा वा जर्नी अलिकति हेभी हुन्छ।
ट्रु,
अलिकति हेभी हुन्छ। सो त्यो इमोसनल वा साइकोलोजिकल हेभिनेस भएन चाहिँ म भन्दिनँ एउटा। र अर्को एउटा यस्तो क्षेत्रमा मैले हात हाल्दै थिएँ वा जान खोज्दै थिएँ जहाँ मैले चिन्ने र मलाई चिन्ने एकजना पनि छैन, अँध्यारो छ। सो त्यो बाटो फिगर आउट गर्नलाई चाहिँ मलाई अलिकति टाइम लाग्यो, तर भयो, प्रकृतिले मलाई ब्लेस गर्यो, तर भयो। त्यो कारणले म एकदमै लकी फिल गर्छु होइन। सो यो दुईवटा खालको, एक खालको टाइम कन्जम्सन र इमोसन कन्जम्सन चाहिँ भयो। तर मैले स्ट्रगल एज सच हुन्छ नि, विभिन्न खालको स्ट्रगलहरू हामी सुन्छौँ नि, जस्तै प्लेटफर्ममा म 7 दिन सुतेको थिएँ भन्ने खालको, खानै नपाएर म 2 दिन भोकै बसेको थिएँ भन्ने, यतापट्टिको यो टाइपको स्ट्रगल होइन कि मैले अलिकति वेट गर्नुपर्ने र दिमागलाई तनाव हुने खालको स्ट्रगल चाहिँ भयो, त्यो यदि त्यसलाई स्ट्रगल मान्ने हो भने। र म भाग्यमानी केमा भएँ भने मैले जहाँ जहाँ टेकेँ त्यहाँ ढुङ्गा परिदियो, खाल्डो परेन,
खाल्डो परेन, हिलो परेन,
हिलो परेन, टक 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 गयो। र कस्तो राम्रो क्या, ठक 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 सर्टेन मान्छेहरू मेरो जीवनमा बुवाको रूपमा आइदिनु भयो, प्रकृतिले पठाउँछ यसरी। र उहाँहरूको हेल्पले मैले बिस्तारै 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 म जहाँ पुग्न चाहेको त्यहाँ पुगेँ विश्व। कसैले मलाई स्टेजमा हेल्प गर्नुभयो, कसैले मलाई रेडियोको ट्रेन गरिदिनु भयो, कसैले रेडियोमा ब्रेक दिनुभयो, कसैले कान्तिपुर लगेर हेल्प गर्नुभयो। सो सर्टेन मान्छेहरू चाहिँ मेरो जीवनमा आउनुभयो, म उहाँहरूलाई thank you भनौँ यहीँबाट, भनौँ।
डेफिनेटली
जस्तो मलाई रेडियो ट्रेन गर्ने र पहिलोपल्ट रेडियोमा ब्रेक दिने चाहिँ सुमित्रा खड्का हुनुहुन्छ।
ओके,
उहाँले मलाई ट्रेन पनि गरेको र रेडियोमा ब्रेक पनि दिएको, त्यही भएर उहाँप्रति म कृतज्ञ छु। स्टेजमा रेडियोमै इन्टर गर्नुभन्दा अलिकति अगाडि त्यो ग्याप जुन टाइम थियो नि, त्यसमा मलाई स्टेजको प्रोग्राम्सहरू दिएर एमसी भन्छौँ नि हामीले, एमसी गरेर अपर्च्युनिटी पनि दिने र पैसा पनि दिने प्रदीप बमजन, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो। उहाँलाई पनि म उहाँप्रति पनि आभारी छु। अस्ति भर्खर भेट भएको थियो। रेडियोको दृष्टिकोण नै बदलिदिने, जस्तै मैले जुन टाइममा रेडियो जोइन गरेँ नि विश्व, त्यो बेला एन्टरटेनमेन्ट प्रोग्राम्सहरू बढी सुनेर म रेडियोप्रति आकर्षित भएँ होइन, नेपाली इङ्ग्लिस दुवै।
तर एक दिन मलाई रूपेश सिलवाल भन्ने एकजना रेडियो प्रेजेन्टर हुनुहुन्छ, उहाँ पनि कान्तिपुरमा काम गरेर अहिले युकेमा हुनुहुन्छ। उहाँले एक दिन मलाई बसेर के भन्नु पनि, राजेश, एन्टरटेनमेन्ट प्रोग्राम्स र प्रेजेन्टर्सको लाइफ सानो हुन्छ है, तिमी लामो जान चाहन्छौ भने तिम्रो प्रोग्राममा कन्टेन्ट आउनुपर्छ र त्यो सोसल इस्युजहरू टच गरेको हुनुपर्छ। मेरो दिमाग 360 चेन्ज भयो र मैले त्यसमै करियर बनाएँ। अर्को कान्तिपुर एफएम प्रोसेस त मैले फलो गरेँ, तर मलाई त्यहाँसम्म लगिदिने चाहिँ मेरो साथी जोसँग मैले आइएससीसँगै पढेँ र मास कम्युनिकेसनमा मास्टर्स पनि हामीले सँगै पढ्यौँ, पवन आचार्य।
ए, न्युज चिफ हुनुहुन्छ
स्टेसन म्यानेजर। पवनले मलाई कान्तिपुर जानलाई ठुलो योगदान छ पवनको। पवनलाई पनि thank you यार पवन। यो मान्छेहरू चाहिँ म जीवनमा कहिले पनि बिर्सिन सक्दिनँ, म सधैँ ग्रेटफुल हुन्छु। र यो मान्छेहरूले मेरो 10 पल्ट फोन उठाएनन् भने पनि म 11औँ पल्ट कल गर्छु,
मन जितेर।
यदि यो मान्छेहरूले मलाई बाटोमा भेटेर इग्नोर हाने पनि म गएर कोट्याएर बोल्छु। यदि यो मान्छेहरूले मलाई घरमा बोलाएनन् भने पनि म आफै ढोका ढकढकाएर यो मान्छेहरूको घर जान्छु, होइन? र यो मान्छेहरूले मलाई कुनै पनि पोइन्टमा सम्झिँदा मेरो जे छ त्यो सबै कुरा थपक्क छोडेर म यो मान्छेहरूको नजिक जान्छु, किनभने यो मान्छेहरूले मेरो जीवनमा परिवारभन्दा ठुलो गुण लाए। त्यही भएर म एकदमै ग्रेटफुल छु यो मान्छेहरूप्रति। र मेरो जीवनमा केही शुभ कार्य भयो, शुभ उत्सव भयो भने म यो मान्छेहरू मेरो त्यो ठाउँमा चाहिँ भइदिउन् भन्ने चाहन्छु।
ग्रेट, एकदम गजब भयो। मैले सोध्नुपर्ने, जिज्ञासा राख्नुपर्ने कुराहरू सायद सबै नै राखेँ जस्तो लाग्छ। हामीले निकै नै फ्रुटफुल कुराकानी गऱ्यौँ भन्ने मलाई चाहिँ विश्वास छ। हाम्रो साथीहरूलाई कस्तो लाग्छ अब उहाँहरूले कमेन्ट गरि नै हाल्नुहुन्छ। तपाईँको आवाजलाई मन पराउने, रेडियो कान्तिपुरदेखि तपाईँलाई सुन्नुहुने कति धेरै लिसनर्सहरू अहिले त धेरै कतिपय अवस्थामा परदेशमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले पनि पक्कै पनि हाम्रो पडकास्ट हेर्नुहुन्छ, सुन्नुहुन्छ अनि कमेन्ट पनि गर्नुहोला। राजेश पाण्डेलाई तपाईँले कसरी सुन्नुभएको थियो, कसरी चिन्नुभएको थियो, उहाँको आवाजमा कति मन्त्रमुग्ध हुनुहुन्थ्यो तपाईँहरू, सबै कुराहरू नोस्टाल्जिक भएर राखिदिनु होला। अनि thank you very much. तपाईँलाई मैले अघि सुरुमै पनि भने, रेडियोमा सुन्दाखेरिको यति दमदार आवाज आज प्रत्यक्ष रूपमा दाजुभाइको रूपमा, साथीको रूपमा हामी बसेर गफ गऱ्यौँ, गफियौँ र आगामी दिनहरूमा पनि यो कुराकानीहरू, यसको सिलसिला पक्कै पनि जारी रहनेछ। केही कुरा छुटेका छन् भने तपाईँलाई विश्वसँग यो कुरा गर्छु भन्ने लागेको थियो भने कृपया केही छुटेका
विश्व ठिक छ, मैले के भन्ने, विश्व आफै यति खारिएको र यति लामो समयदेखि मिडियामा काम गरिराखेको, यो छुट्यो त्यो छुट्यो भन्ने त्यस्तो त केही छैन। बरु विश्वलाई मैले thank you भन्नुपर्छ। Thank you विश्व। यहाँ मभन्दा पनि जुन मुद्दामा हामीले डिस्कस गऱ्यौँ नि, पब्लिक स्पिकिङ, कम्युनिकेसन्स, मिडियाको ब्याकग्राउन्ड सहित, यो महत्त्वपूर्ण छ र यो सबैमा पुगोस् र सबैले मनन गरेर हामीले समाजलाई रूपान्तरण गर्नको लागि आवश्यक पर्ने सफ्ट स्किल्समा यदि देश नै सकारात्मक भइदियो र यतापट्टि हामी अगाडि बढ्यौँ भने, र यसको लागि मैले मेरो स्तरबाट र कहिलेकाहीँ त मेरो सीमाभन्दा बाहिर गएर मैले कुनै किसिमबाट कन्ट्रिब्युट गर्नुपर्छ भने म नेपालको लागि बिल्कुल तयार छु। र यो भोइस हाम्रो अडियन्ससम्म पुर्याइदिनलाई, सम्बन्धित निकायसम्म पुर्याइदिनलाई विश्वको यो पडकास्टले कन्ट्रिब्युट गर्छ र यसको लागि अब विश्वले यसरी बोलाइदिएकोमा म त एकदमै खुसी छु विश्व, एकदम खुसी छु।
म पनि एकदम खुसी। र हाम्रो तर्फबाट एउटा सानो जेस्चर भनौँ thank UCO, अनि एउटा हाम्रो नेपाली प्रडक्ट नै छ। तपाईँलाई घुँडासुँडा केही दुख्या त छैन?
म पर्फेक्टली फाइन छु अहिलेसम्म।
ए, परिवारमा कसैलाई दुख्या छ त्यस्तो छ भने मसाज गर्नको लागि सिल्भर सिक्स भन्ने नेपाली प्रडक्ट हो यो, वार्म ओइल मसाजको लागि एकदमै बेस्ट हुन्छ। कृपया तपाईँले ट्राई गर्नुहोला।
ए thank you, sure. ल पऱ्यो भने मै लाउँछु वा परिवारमा कसैलाई पर्दाखेरि यो डेफिनेटली युज गर्छु। वार्म थेरापी ओइल सिल्भर सिक्सको। Thank you, यो ब्रान्डलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.
Thank you.
Thank you.